फेरि दिपेन्द्रले त्यो घटना घटेको यताउता भन्ने त हुँदै होइन, त्यो चाहिँ काल्पनिक हो, बनावटी हो। दिपेन्द्रबाट भएको चाहिँ कुनै हालतमा एउटा म टिचरको नाताले मैले जुन त्यत्रो वर्ष सँगै सङ्गत गरेँ, त्यसले पनि भन्छ
हो नि, आफ्नो गौरव आफ्नै रगतको सन्तानभन्दा ठुलो मोह रहेछ तपाईँको उहाँसँग होइन, एउटा माया मोह।
भन्दाखेरि त्यो दिपेन्द्रले त्यो घटना घटाएको भन्ने चाहिँ त हुँदै होइन।
ल्याएर चाहिँ दिपेन्द्रले मारेको हो भन्ने कुराहरू पनि छ नि त।
त्यो चाहिँ वाहियात कुरा हो, यो भन्नेको मुख कसले थुन्ने। तर चाहिँ मलाई के लाग्छ भने दिपेन्द्रको प्रेमको अथवा विवादको रानीले देवयानीलाई मन नपराउने अनि सुप्रियालाई मन नपराउने, त्यो के थियो भने त्यतिखेरको प्रधानमन्त्री गिरिजा थिए त्यतिखेर चाहिँ गिरिजाको विषयमा अलि आफूले भनेको चाहिँ गिरिजाले नमानेको कि के भन्ने विषयमा अलिकति ऊ परेको, इन्डिया अलिकति विवाद भएको, त्यो चाहिँ विवाद चाहिँ इन्डियासित सम्बन्धित के भन्ने कुरा चाहिँ बस त्यति हो।
विवाद अलिकति।
मैले त्यो पोलिटिक्स
ए भनेपछि उहाँको इन्डियासँग नि खासै राम्रो चाहिँ थिएन, गिरिजासँग नि अलिकति विवाद चाहिँ पर्थ्यो हाम्रो पूर्व प्रधानमन्त्रीसँग।
इन्डिया विवाद के भने त्यतिखेर चाहिँ राजाको बाहिर सवारी भएको थियो होइन, राजाको देश बाहिर सवारी भएको थियो र उसलाई नै राजस्यु चाहिँ दिपेन्द्र थियो।
हजुर। ए हजुर। दिपेन्द्रजीकै मुकुट लाएर चाहिँ होइन दिपेन्द्र जस्तै देखिने मान्छे बनेर आएर गोली हानेको भन्ने नि कुरा छ, तपाईँलाई चाहिँ के लाग्छ यो?
होइन, त्यो हानेको त हो, त्यही दिपेन्द्र कोहीले हानेको देखिन्छ होइन, त्यो चाहिँ त बनाइएको हो। दिपेन्द्रकै मुकुट लाएर मुकुटो लगाएर दिपेन्द्र जस्तै बनाएर त्यो घटना घटाइएको, दिपेन्द्रलाई बेग्लै गोली हानिएको चाहिँ हो। त्यो एउटा घटना नघटिकन त केही हुँदैन।
त्यही त उहाँले आफूले आफूलाई पनि पछि गएर सबैलाई मारेपछि आफूले आफूलाई पनि गोली हानेर मार्नु भएको, आफूले आफ्नै हत्या गरे नि भन्नुहुन्छ।
त्यो आफूले मारेको भन्ने चाहिँ म पत्याउन्न होइन। त्यो कसैले मारेको कसैले हानेको दिपेन्द्रलाई आफूले आफूले हानेको होइन। त्यो चाहिँ मुकुन्डो लाएर दिपेन्द्र नै बनाएर दिपेन्द्र जस्तै बनाएर त्यो त होला 3, 4, 5 वर्षको प्लान होला, कहीँ कहीँ बनाइएको होला, त्यस्तो चाहिँ त हुनसक्छ। पहिले दिपेन्द्र म जाँदाखेरि दिपेन्द्र 4मा पढ्दै बुढानीलकण्ठमा भर्खर भर्खर चाहिँ भर्ना भएको।
हजुर।
अनि दिपेन्द्र चाहिँ पहिले कक्षामा मेरो कक्षामा हुनुहुन्थ्यो। हामी 7जना टिचर थियौँ। त्यहाँ 7जना टिचरमध्ये अरूहरूले पढाउँदै जानुभयो। तर दरबारले के गर्थ्यो भने खाली समयमा पनि बिदा लामो भयो भने दसैँ बिदामा, लामो के अरे गर्मी बिदामा, लामो बिदामा चाहिँ दरबारमा टिचरहरू ल्याएर पढाउने। त्यसमा चाहिँ चारै कक्षादेखि दिपेन्द्रलाई चाहिँ मैले दरबारमा आएर पढाउन थालेँ। पछि चाहिँ निराजनको प्रवेश पनि बुढानीलकण्ठमा भयो। निराजन गएपछि पनि दरबारमा पढाउने क्रम त्यसरी नै भयो। अनि श्रुतिलाई के भने श्रुति चाहिँ त सेन्ट मेरिजमा पढेको होइन, 7-8 कक्षाबाट श्रुति चाहिँ स्कुल जान छोड्यो र श्रुति स्कुल जान छोडेपछि दरबारमा जस्ताको तस्तै पिरियडहरू राखेर अङ्ग्रेजीको, नेपालीको, साइन्सको, भूगोलको जम्मै पिरियड वाइज दरबारमा टिचरहरू राखेर पढाइयो। नेपाली मैले पढाएँ। दिपेन्द्र चाहिँ एकदम चलाक, मैले भन्दै आएको छु। दिपेन्द्रको एउटा चाहिँ दार्शनिक छन्, त्यो दार्शनिकको र मेरो उमेर र आफ्नै बायोग्राफी उनले लेखेका छन्। मेरो उमेर र मेरो बुद्धिको कहिले पनि भेट भएन भन्छन् होइन। भनेको थियो भने राजाले रानीले नै भनेको थिए, दिपेन्द्र, निराजन, श्रुति कसैलाई पढाउँदाखेरि पनि सरकार भन्नु पर्दैन थियो, हजुर भन्नु पर्दैन थियो, तिमी नै भन्ने हो।
ए।
दिपेन्द्र तिमीले यो किन नगरेको भनेर पढाउने हो। गुरु जस्तो गुरु हो चेलो जस्तो हो त्यो चाहिँ हुम्लाको चेलो पनि उही हो, दिपेन्द्र पनि उही हो। त्यसमा त्यही छानब्यान गर्नमा कसैले अलिकति दिपेन्द्र हो भनेर चाहिँ पढाउँदाखेरि चिप्लिएको पनि एउटा दुइटा मलाई थाहा छ।
चिप्लेको भन्नाले कस्तो थियो, के थियो?
चिप्लिएको भन्नाले अब अनि त्यहाँबाट उसलाई क्लास नदिएको, ऊ नगरेको होइन, दिपेन्द्र भनेर बढी झुकाव गरेपछि दाजुले दिपेन्द्रले पनि बहिनीलाई भाइलाई दिपेन्द्रले लेखेको चिठी छन् मसँग होइन, अहिले माथि छन् चिठी। उसले चाहिँ बेलायतबाट चिठी लेखेकोमा अझ मेरो भाइलाई मेरो भोलि चाहिँ मलाई साथ दिने, अहिले त्यो आइए पढी ए लेभल पढ्दाखेरि मलाई साथ दिने यिनी भाइहरू हुन्, निराजन र पारसलाई राम्रोसित पढाउनु होला सर, यिनीहरूको नेपाली राम्रो बनाउनु पऱ्यो भनेर निराजन र पारसको बारेमा 1.5 प्याराग्राफ चाहिँ लेखेको छ होइन। बहिनीलाई पनि असाध्यै माया गर्ने, त्यो पारिवारिकमा बाआमालाई पनि माया गर्ने, त्यो चाहिँ मायामा कुनै ऊ होइन।
हजुर।
एउटा चाहिँ के थियो भने बोल्दाखेरि अलि उ गरेर ठुल्ठुलो आवाज आउँथ्यो दिपेन्द्रको पछाडिको उसमा, अनि ठुल्ठुलो आवाज आउँथ्यो। दिपेन्द्र चाहिँ पछिल्लो समयमा चाहिँ अब पहिले मेरो घरमा नि आउने, बुढानीलकण्ठमा धेरै समयमा कहिले मोटरसाइकलहरू चढेर आउने, राजुलाई एडिसीलाई लिएर, कहिले मोटरमा आउने, तर कहिले पनि यो दिन आउँछु यतिखेर आउँछु भनेर मलाई थाहा नदिने, मेरो घरमा पनि थाहा नदिने। कहिले कैयौँ पटक चाहिँ त म घरमा नभएको बेलामा घरमा आएर मेरो मिसेसलाई मात्रै भेटेर फर्केका घटना पनि छन्। अनि मेरो घरमा आएपछि चाहिँ मजासित बस्ने, लुगा खोल्ने, लुगा खोल्दाखेरि त्यो आफ्नो सेफको लागि सुरक्षाको लागि चाहिँ जुन ऊ राखिएको हुन्छ होइन,
सिल्ड होला चेस्ट कार्ड?
होइन आफ्नो सुरक्षाको लागि पछिल्लो समयमा चाहिँ त ऊ बन्दुक राखिन्थ्यो नि, के अरे सानो के अरे पेस्तोल, त्यो पनि पेस्तोल झिकेर राख्ने मेरो घरमा भनेर उसको बिहे गर्ने भन्ने चाहिँ 28 वर्ष भएपछि बिहे गर्ने भनेको थियो, तर 32 वर्षकोमा घट्यो होइन।
ए पेस्टोल होला। हजुर।
28 वर्षमा बिहे गर्ने अनि योमा यो गर्ने। र सर चाहिँ पछिल्लो समयमा के हुने
हजुर।
एसएलसी त्यो दिन चाहिँ श्रुतिले जम्मै बिगार्यो, जाँच सबै बिगारेर आएर आमालाई भन्यो होइन दरबारमा।
ए।
दरबार चाहिँ एकदम अत्तालियो होइन, अब फेलै हुने हो छोरी यताउता भनेर। अनि त्यहाँबाट पढाउन त्यहीँको राजभण्डारी सर हुनुहुन्थ्यो, उहाँ जानुहुन्थ्यो श्रुतिलाई पढाउन। 30 सालमा सिद्धिचरण श्रेष्ठको मद्दतबाट उहाँले चाहिँ मलाई उहाँले भनेर मलाई फर्पिङ बोर्डिङमा पठाउनु भयो।
हजुर।
त्यहाँ गएपछि म स्थायी टिचरको रूपमा बल्ल पढाउन थालेँ। त्यतिखेर मेरो 450 थियो 30 सालमा।
हजुर।
र 36 सालमा मलाई चाहिँ म अलि पोलिटिक्स पनि बिस्तारै गर्थेँ, भित्री रूपबाट प्रगतिशील तालको पोलिटिक्स गर्थेँ।
ए हजुर।
र मलाई फर्पिङ बोर्डिङमा छँदाखेरि मलाई त्यहाँबाट स्कुलले चाहिँ निकाल्यो भन्नु पर्यो।
पोलिटिक्स गर्ने भएको भएर।
मैले पोलिटिक्स गरेर बहुमतमा लागेँ के अरे भन्ने उसले चाहिँ त्यहाँबाट मलाई काठमाडौँमा तल निकालेन, शिक्षाबाट म स्थायी टिचर काठमाडौँमा ल्याएर हाजिर गरेर एक वर्षसम्म मैले हाजिर गरेँ अफिसमा गएर, अनि तलब खाएँ।
ए हजुर।
अनि त्यसपछि मलाई बुढानीलकण्ठ स्कुलमा म गएँ।
हजुर।
बुढानीलकण्ठ स्कुलको प्रिन्सिपलले, अङ्ग्रेज हुनुहुन्थ्यो, मलाई पहिलो प्रश्नै गर्नुभएको थियो, तँलाई फर्पिङ बोर्डिङले किन बिदा दिएको हो भनेर।
हजुर।
मैले जस्ताको तस्तै ढाँटिनँ, मलाई यो पोलिटिक्सबाट मलाई बहुदलमा लाग्यो भनेर मलाई बिदा दिएको हो भने।
हजुर।
Politics is not our concern, शिक्षाको लागि पोलिटिक्ससँग हाम्रो केही सम्बन्ध छैन, उहाँले त्यही भन्नुभयो, politics is not our concern. अनि मलाई त्यही दिन जुन दिन म इन्टरभ्यू दिन गएँ, त्यही दिनै नियुक्ति लिएर आएँ।
हजुर।
र मेरो त्यो बुढानीलकण्ठ स्कुल जाने धेरै उत्कण्ठा थियो, त्यसको बारेमा सुनेको थिएँ, त्यहाँको राम्रो भवनहरू, आवासको राम्रो सुविधा।
अनि यहाँ चाहिँ डेरामै बस्नुहुन्थ्यो त्यो बेलामा?
यहाँ त्यतिखेर डेरामा बस्थेँ, काठमाडौँमा क्षेत्रपाटीमा बस्थेँ।
ए ए ए। हजुर।
अनि त्यो फर्पिङमा आएपछि फर्पिङमै बस्थेँ।
ए ए ए।
अनि फर्पिङबाट एक वर्ष चाहिँ मलाई बिदा दिएपछि काठमाडौँ क्षेत्रपाटीमा बस्थेँ। अनि त्यसपछि बिस्तारै बुढानीलकण्ठमा गएँ र 28 वर्षमा 1-2 वर्ष चाहिँ बुढानीलकण्ठमा त्यहाँ भवन खाली भएन, बाहिरबाट जान थालेँ। अनि त्यहाँ चाहिँ आवासको सुविधा पनि छ र आवासको सुविधा भएपछि भवन बनिसकेपछि त्यहीभित्र गएर 28 वर्षसम्म तपस्यारत पढाइरहेँ।
आहा, त्यही त त्यस्तो इच्छा है बुढानीलकण्ठ स्कुलमा पढाउने तपाईँलाई?
एकदम एकदम उत्कण्ठित थिएँ म, किनभने बुढानीलकण्ठ स्कुलमा मेरो साथी जानुभएको थियो एकजना फर्पिङबाटै। म जानुभन्दा 5-6 महिना अगाडि पनि उहाँलाई भेट्न गएको थिएँ। एकदम राम्रो बस्न आवासको सुविधा उस्तै, विद्यार्थी उस्तै राम्रा, उस्तै अनुशासित, अनि अङ्ग्रेजहरूले चलाएको सबै कुराले गर्दाखेरि र मैले पछि चाहिँ पछिल्लो उसमा के सोचेँ मैले भने, म यो पोलिटिक्स मेरो सब्जेक्ट होइन, म यो पोलिटिक्स भनेको यसलाई आफूलाई मन नपरे बित्तिकै गाली गर्ने, तथा नाम भन्ने, उसलाई होच्याउने, हिजो अँगालो मारेर हिँडेको साथीलाई पर्सिपल्ट नै देखि धुरन्त एकदम गाली गर्ने, यो चाहिँ मेरो पोलिटिक्समा is not my subject, मेरो पोलिटिक्स होइन भनेर म लेखक हुँ, म राम्रो लेख्न सक्छु, बच्चाहरूका लागि पनि लेख्न सक्छु भनेर 36 साल उपरान्त म बुढानीलकण्ठमा गएपछि मेरो एक नम्बरको उद्देश्य चाहिँ लेख्नेमा भयो अनि शिक्षणमा भयो।
ए हजुर। हो नि।
मैले जे पढाएँ राम्रोसित इमान्दारसित त्यो यताउता केही नगरिकन पढाएँ, 100% पढाएँ मैले जानेको कुरो।
आहा।
मैले त्यो झाँट छल यताउता शिक्षकै हुँदा पनि गरिनँ। त्यस कारण अहिले पनि मेरा कैयौँ विद्यार्थी छन्, अमेरिकामा छन्, बेलायतमा छन्, जापानमा छन्, नेपालमै छन्, तिनीहरू चाहिँ प्रिय छन्।
आहा, त्यही त, एकदमै गुरु भनेको हाम्रो लागि त भगवानै हुनुहुन्छ, हामीलाई बाटो देखाउने, हामीलाई मार्गदर्शन देखाउने नै गुरु हुनुहुन्छ। पक्कै पनि एकदमै सबै गुरुहरूलाई सम्मान छ यहीँबाट होइन। अब हजुरको कुरा गरिराख्दाखेरि चाहिँ हजुरले हाम्रो राज परिवारलाई होइन, दिपेन्द्र सरकारलाई अनि हाम्रो श्रुतिजीलाई होइन, निरञ्जन सरलाई चाहिँ पढाउने मौका पनि पाउनुभयो होइन। कसो थियो, कसरी जोडिन पुग्नुभयो? उहाँहरू पनि त्यो स्कुलमा हुनुहुँदो रहेछ।
त्यसमा चाहिँ पहिले दिपेन्द्र म जाँदाखेरि दिपेन्द्र 4मा पढ्दै बुढानीलकण्ठमा भर्खर भर्खर चाहिँ भर्ना भएको।
हजुर।
अनि दिपेन्द्र चाहिँ पहिले कक्षामा मेरो कक्षामा हुनुहुन्थ्यो। हामी 7जना टिचर थियौँ। त्यहाँ 7जना टिचरमध्ये अरूहरूले पढाउँदै जानुभयो। तर दरबारले के गर्थ्यो भने खाली समयमा पनि बिदा लामो भयो भने दसैँ बिदामा, लामो के अरे गर्मी बिदामा, लामो बिदामा चाहिँ दरबारमा टिचरहरू ल्याएर पढाउने। त्यसमा चाहिँ चारै कक्षादेखि दिपेन्द्रलाई चाहिँ मैले दरबारमा आएर पढाउन थालेँ। स्कुलमा त्यतिखेर मैले चारै कक्षा पढाइनँ, 10 कक्षा पढाएँ स्कुलमा, 10th मात्रै पढाएँ दिपेन्द्रलाई। र दरबारमा 5, 6, 7, 8 जम्मै हुँदाखेरि कक्षामा हुँदा पढाएँ। अनि पछि चाहिँ निराजनको प्रवेश पनि बुढानीलकण्ठमा भयो। निराजन गएपछि पनि दरबारमा पढाउने क्रम त्यसरी नै रहनु भयो। अनि श्रुतिलाई के भने श्रुति चाहिँ त सेन्ट मेरिजमा पढेको होइन, 7-8 कक्षाबाट श्रुति चाहिँ स्कुल जान छोड्यो र श्रुति स्कुल जान छोडेपछि दरबारमा जस्ताको तस्तै पिरियडहरू राखेर अङ्ग्रेजीको, नेपालीको, साइन्सको, भूगोलको जम्मै पिरियड वाइज दरबारमा टिचरहरू राखेर पढाइयो। नेपाली मैले पढाएँ।
हजुर, दरबारमा गएर पनि पढाउनुहुन्थ्यो?
दरबारमा गएर कन्टिन्यू नै पढाएँ मैले, दिपेन्द्रलाई पनि पढाएँ। अनि पढ्दै गएपछि उनीहरूले एसएलसी पास, सबैले आफ्नो आफ्नो समयमा एसएलसी पास गरे। एसएलसी पास गरेपछि पनि त्यो राजाका छोरा छोरीले चाहिँ नेपाली जान्नुपर्छ भनेर हुनसक्छ, मेरो नेपाली मैले पढाएकोबाट राजा रानी आकर्षित भएर पनि हुनसक्छ। त्यो बिएमा दिपेन्द्रको चाहिँ नेपाली थिएन, जोग्राफी लिएर पढेको होइन, तर बिएमा पनि कन्टिन्यू गरियो।
हजुर।
एमएमा पनि अब सामाजिक शास्त्रमा उसले एमए पढ्दै थियो, त्यहाँ नेपाली कन्टिन्यू भयो। कुनै समयमा पनि त्यो मैले पढाउन थालेपछि कुनै वर्ष पनि खाली भएन। तिनैजनालाई श्रुति चाहिँ 2 वर्ष, 1 वर्ष 2 वर्ष चाहिँ इन्डिया गएर पढ्यो होइन, त्यो समयमा खाली भयो।
हजुर।
तर नेपाल आएका बेलामा मलाई बोलाइएर नेपाली पढ्यो। त्यो तिनैजनाले नेपाली जान्नुपर्छ भन्ने चाहिँ उद्देश्यले नेपाली चाहिँ टुटाइएन।
साहित्यमा कस्तो हुनुहुन्थ्यो हाम्रो तिनैजना राजपरिवारका छोराछोरीहरू?
अब पढाइ कस्तो थियो भने श्रुति चाहिँ असाध्यै आज्ञाकारी, एकदम राम्रो विद्यार्थी, ऊ मेहनत पनि गर्ने, आज्ञाकारी पनि, भनेको पनि मान्ने। दिपेन्द्र चाहिँ एकदम चलाक। मैले भन्न हेर्छु, दिपेन्द्रको एउटा चाहिँ दार्शनिक छन्, त्यो दार्शनिकको र मेरो उमेर र आफ्नै बायोग्राफी उनले लेखेका छन्। मेरो उमेर र मेरो बुद्धिको कहिले पनि भेट भएन भन्छन् होइन। बुद्धि चाहिँ बल्ल 12-13 वर्षको हुन्छ, के अरे उमेर चाहिँ त्यही 12-13 वर्षको हुन्छ, बुद्धि चाहिँ 20 वर्ष लाग्छ, बुद्धि चाहिँ त्यति तिखर भने जस्तो दिपेन्द्रको चाहिँ प्रतिभा त्यस्तै हो, एकदम प्रतिभाशाली, तर अलि उसलाई चाहिँ कन्ट्रोल गर्न गाह्रो। बडो
कन्ट्रोल गर्न गाह्रो भन्नाले अलिकति चकचकै?
चकचके उसलाई चाहिँ बडो एउटा पढाउँदै पढाउँदै अर्को कुरो गऱ्यो भने त्यही कुरो गरेर नै पढाउनु पर्ने।
ए।
पढाउने कुरो चाहिँ त उद्देश्य नेपाली पढाउने हो। उसले प्रेमका कुरा गर्यो अथवा चाहिँ कुनै खेलकुदका कुरा ल्यायो केही गर्यो भने खेलकुदकै कुरा गरिदिने आफू म पनि म त्यो अनि खेलकुदका कुरा गर्दा गर्दै बात मारे पनि पढाउने नै हो।
हजुर।
उसले राम्रो सेन्टेन्स के अरे वाक्यमा भन्यो भने पनि पढाउने हो।
हजुर।
त्यसरी नै उसलाई चाहिँ उसको प्रतिभा चाहिँ घरिघरि कन्ट्रोल गर्नुपर्ने दिपेन्द्रको। निराजन चाहिँ गौ प्राणी, गाई जस्तै सोझो सज्जन एकदम। उसको चाहिँ तिनैजनामा चाहिँ अलिक पढाइ पनि कमजोर हो। निराजनको चाहिँ 61 नम्बर आएको छ नेपालीमा एसएलसीमा। के अरे दिपेन्द्रको 68 नम्बर आएको छ, श्रुतिको 72 नम्बर आएको छ एसएलसीमा।
ओहो।
यसरी नै त्यो बुढानीलकण्ठमा 4 कक्षादेखि नै अब हुनसक्छ मेरो कोही थिएन दरबारमा, मैले कसैलाई चिनेको थिइनँ, केही थिएन, पढाउने शिक्षकको भनेर उनीहरूले छाने र म गएर पढाउन थालेँ। मेरो पढाइबाट उनीहरू सायद प्रभावित भएर त्यो कन्टिन्युटी भइराख्यो।
हजुर, दरबारमा जो कोही पनि संलग्न हुनुहुन्छ होइन, जो कोही पनि त्यहाँ गएर पढाउने काम गर्ने त्यस्तो केही भयो भने पनि एकदम राम्रो सुख सुविधा हुन्छ अरे क्या, हामीले सुनेको अनुसार होइन। तपाईँलाई चाहिँ के कतिको सुविधाहरू थियो त्यहाँनिर हुँदाखेरि?
हामीलाई चाहिँ पढाएको चाहिँ 450, त्यहाँ क्लास भए नि नभए नि एक महिना पढाउँदै नपढाए पनि त्यो 450 कन्टिन्यू दिइयो क्या सधैँ त्यो दरबारमा पढाएको।
हजुर।
अनि त्यो पछि अलिकति बढ्यो होला के भयो होला, त्यो चाहिँ सधैँ चाहिँ उ भयो। अब त्यसको के हो भने दरबारमा पढायो भने एउटा चाहिँ त मोटर लिन आउँथ्यो, मोटर पुर्याउन आउँथ्यो होइन।
ए ए अँ।
पछिल्लो समय त के भएको थियो भने सायद दिपेन्द्रले भनेर पनि होला, म यहीँ उभिएँ के अरे हरिसिद्धिमा यो सडकमा उभिएर दरबारमा एउटा फोन गरेँ भने त्यही मोटर आइपुग्थ्यो।
अँ, अँ,
म नेपालमा जहाँ भए पनि जहाँ उभिए पनि म बुढानीलकण्ठ जानु छ अथवा घर जानु छ अथवा यहाँ जानु छ भनेपछि मलाई त्यो सुविधा थियो। पछिल्लो समयमा त्यो थियो। अरू चाहिँ त अब दरबार चाहिँ एकदम सुन्दर भयो, राम्रो भयो, सफा भयो, त्यहाँको व्यवहार पनि राम्रो भयो। त्यो पारिश्रमिक चाहिँ त्यही अनुसार त्यतिखेर पनि ठुलो पारिश्रमिक थियो। बाहिर स्कुलमा पढाउन जाने 450 थियो फर्मिङमा। अनि म बुढानीलकण्ठ गएपछि एकैछिन 950 भयो। 950 लिएर म प्रवेश गरेँ। अनि त्यहाँबाट 6 महिनापछि फेरि त्यो 1550, त्यतिखेर सचिवहरूको पनि 1550 थिएन, त्यति राम्रो थियो। तर त्यो पछि चाहिँ त्यही अनुसार चाहिँ बढेन। हजुर।
त्यही त, पहिलो सुरु जस्तै तपाईँलाई दरबारमा चाहिँ पढाउन आउनुपर्छ है, जब बोलाइयो पहिलो दिनको अनुभव सुनौँ न, कस्तो थियो त्यो दरबार हाम्रो राम सरले देख्नुभएको चाहिँ?
दरबार चाहिँ एउटा कस्तो थियो भने पहिले दिन चाहिँ त अब दिपेन्द्रलाई पढाउन जाने, आफू छानियो, एउटा चाहिँ त गौरव त भयो होइन।
डर पनि भयो होला अलिकति।
यो एक प्रकारको एउटा के भनिएको थियो भने राजाले रानीले नै भनेको थिए, दिपेन्द्र, निराजन, श्रुति कसैलाई पढाउँदाखेरि पनि सरकार भन्नु पर्दैन थियो, हजुर भन्नु पर्दैन थियो, तिमी नै भन्ने हो।
ए।
दिपेन्द्र तिमीले यो किन नगरेको भनेर पढाउने हो। गुरु जस्तो गुरु हो, चेलो जस्तो हो, त्यो चाहिँ हुम्लाको चेलो पनि उही हो, दिपेन्द्र पनि उही हो। त्यसमा त्यही छानब्यान गर्नमा कसैले अलिकति दिपेन्द्र हो भनेर चाहिँ पढाउँदाखेरि चिप्लिएको पनि एउटा दुइटा मलाई थाहा छ।
चिप्लेको भन्नाले कस्तो थियो, के थियो?
चिप्लिएको भन्नाले अब अनि त्यहाँबाट उसलाई क्लास नदिएको, ऊ नगरेको होइन, दिपेन्द्र भनेर बढी झुकाव गरेपछि त्यो क्लासबाट फेरि पढाउन नदिएको त्यस्तो पनि थाहा छ। र हामीले चाहिँ पढाउँदाखेरि अब पहिलो दिन जाँदाखेरि मोटर लिन आयो, दौरा सुरुवाल लाएर एकदम टोपी लाएर आफू पनि राम्रो भएर गइयो।
हजुर।
घर चाहिँ वेटिङ ठाउँ थियो, भित्र चाहिँ रुम थिए।
हजुर।
त्यहाँ अब धुपचुप त हुने भयो होइन पहिलो दिन। अनि भित्र जाँदाखेरि दिपेन्द्र एकदम मुसुक्क हाँसेर एकदम 4 कक्षामा साह्रै साह्रै राम्रो थियो दिपेन्द्र होइन। 4 कक्षामा मुसुक्क हाँसेर चाहिँ गरेर त्यो पहिले चाहिँ सानो सानो कक्षामा चाहिँ एकदम दिपेन्द्र पनि आज्ञाकारी, त्यो चञ्चलता पनि थिएन भनेको नि मान्ने। जब चाहिँ एज उमेर बढ्दै बढ्दै गयो अनि उसमा चञ्चलता, आफ्नो प्रतिभा, यदि मैले पढाउँदाखेरि 7 कक्षा 8 कक्षामा आउँदाखेरि सर म चाहिँ निबन्ध लेख्छु भने, अनि निबन्ध लेख्दाखेरि निबन्ध ल हुन्छ भनेर मैले त्यो पढाउने पुस्तक छोडेर, कविता छोडेर निबन्ध लेख्न दिएँ। उसले यस्तो राम्रो निबन्ध लेख्यो, एउटा चाहिँ सूर्य अस्त भयो, मेरै पालामा किन अस्त भयो, यो सूर्य किन संसारमा थियो सूर्य मेरो पालामा किन अस्त भयो, यसको कारण के छ, यो भूगोल किन, भन्दै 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 ल तर अलि लास्टमा चाहिँ सूर्यलाई बादलले छेकेको रहेछ भनेर टुङ्ग्यायो क्या।
आहा।
त्यो एक पेज पनि भन्दा 7 कक्षामा पढ्दाखेरि नि भन्दाखेरि ऊ अत्यन्तै प्रतिभाशाली, क्रिएटिभ, एकदम कविता पनि लेख्ने, राम्रा कविता लेख्ने, मिठा कविता लेख्ने।
क्रिएटिभ हुनुहुँदो रहेछ धेरै नै।
अझ चाहिँ म बेलायत गएपछि उसको मम्मीको आमाको बर्थडेमा एउटा कविता लेखेर गोरखापत्रमा छापिएको पनि छ। मिठो कविता लेख्ने, ती कविताहरू पनि कुनै कविताहरू अझै मसँग छन्।
हजुर। त्यसरी नै भयो। त्यसो भए तपाईँ त दरबार जानुभन्दा अगाडि त निन्द्रा पनि लागेन होला, ल भोलि कसरी जाने के गर्ने, रातभरि त टेन्सन भयो होला।
हजुर। अनि त्यो एउटा त बुढानीलकण्ठ स्कुलले सहजीकरण भन्नु सजिलो, त्यही पढाउँदाखेरि नि, त्यही भित्र पढाउँदाखेरि पनि जस्तै राजा आइरहने विभिन्न कार्यक्रममा होइन, राजा आउनु र सबै टिचरहरूसित नजिकै बात मारिदिने उ गर्दाखेरि अलि सहज त थियो होइन, अलिकति घुलमिल भनौँ न, अलि दरबारसित त्यो के दरबार भन्ने टाढाको कुरो होइन, डराउनु पर्ने कुरो होइन भन्ने त परेको थियो होइन।
हजुर।
तैपनि त्यतिखेरको दरबार भनौँ न, यतिखेरको दरबार होइन, त्यतिखेरको दरबार अलिकति
दबाब कतिको हुन्थ्यो तपाईँलाई? जस्तै अब राजपरिवारका छोराछोरीलाई पढाउँदाखेरि चाहिँ अँ है यति मार्क्स चाहिँ ल्याउनुपर्छ है, तिमीले पढाएको छौ है, यति चाहिँ गर्नुपर्छ है, यतिको मेहनत चाहिँ चाहियो है भन्ने चाहिँ कतिको दबाब हुन्थ्यो?
दबाब हुँदैन थियो, कति पनि दबाब हुँदैन थियो। र एउटा बुढानीलकण्ठ स्कुल इमान्दारसित के गर्यो बुढानीलकण्ठ स्कुलले भने दिपेन्द्रको जे नम्बर आउने हो त्यो भूगोलमा भूगोल जाति पढाउने टिचरले, नेपाली पढाउने टिचरले, म्याथ पढाउने टिचरले, नेपाली इङ्ग्लिस पढाउने जसले पनि जे हो त्यही दियो।
हजुर।
त्यहाँ चाहिँ 99जना विद्यार्थी हुन्थे। दिपेन्द्रको चाहिँ पोजिसन 99जना मध्ये 50 आउँछ भने 50 बनाइयो। त्यो राजाको छोरो भनेर 5-7 पोजिसनमा अथवा दोस्रो तेस्रो कहीँ कहीँ गरिएन, केही गरिएन।
भेदभाव हुँदैन थियो? ए।
अनि के अरे कार्यक्रममा नि तर एउटा के गरिन्थ्यो भने जुनसुकै वाद विवाद कार्यक्रम भयो, वाद विवाद भयो भने त्यहाँ भाग लिन लगाइन्थ्यो होइन, दिपेन्द्रले भाग लिन्थ्यो। अनि कविता प्रतियोगिता छ, रिसाइटेसन छ भने त्यसमा पनि भाग लिने। त्यसमा नम्बर दिने टिचरले पनि अरू फर्स्ट सेकेन्ड थर्ड भयो, दिपेन्द्र केही पनि भएन, त्यो जे हो त्यही दिन्थ्यो।
ए।
भन्दाखेरि त्यहाँ केही फरक थिएन। हामीलाई चाहिँ यो दिपेन्द्रलाई बढी नम्बर ल्याउनुपर्छ। एउटा मलाई के थाहा छ भने श्रुतिले म्याथको जाँच दियो एसएलसी, त्यो दिन चाहिँ श्रुतिले जम्मै बिगार्यो जाँच, सबै बिगारेर आएर आमालाई भन्यो होइन दरबारमा।
हजुर। ए।
दरबार चाहिँ एकदम अत्तालियो होइन, अब फेलै हुने हो छोरी यताउता भनेर। अनि त्यहाँबाट पढाउन त्यहीँको राजभण्डारी सर हुनुहुन्थ्यो, उहाँ जानुहुन्थ्यो श्रुतिलाई पढाउन।
हजुर।
अनि त्यो श्रुतिको जाँच दिएको पछि चाहिँ श्रुति आएर भनेपछि सबै अत्तालिएर राजभण्डारी सरलाई लिन पठाइयो बुढानीलकण्ठ। अनि यो क्वेसन कसरी गर्यौ, यो क्वेसन कसरी गर्यौ भनेपछि र यसको चाहिँ पास चाहिँ 100% हुन्छ भनेर उहाँले भन्नुभयो र अनि ढुक्क भएर आयो। उसको चाहिँ म्याथमा चान्चुने नम्बर आयो, त्यही 45 47 कति नम्बर आयो भन्दाखेरि त्यो राजाका छोरी भनेर जति पनि दिन सकिन्थ्यो नि होइन। त्यतिखेरको ऊ भएको भए पाठ्यक्रम के अरे उहाँ उसले नै सानो ठिमीले पनि जति नम्बर राखिदिन सक्थ्यो, 90 नम्बरै राखिदिन सक्थ्यो म्याथमा होइन।
हो नि। अँ।
त्यो केही गरिएन।
तिनजनालाई नै पढाउनु भयो हजुरले होइन त?
मैले तिनैजनालाई पढाएँ।
ए, तिनैजनालाई पढाउँदाखेरि चाहिँ तिनजना भनौँ न तिनजना बिचको माया चाहिँ कस्तो देख्नुभयो तपाईँले?
बिचको माया जुन
हजुर, त्यो तिनैजना दाजुबहिनीको माया।
एकदम एकदम दाजुले दिपेन्द्रले पनि बहिनीलाई भाइलाई दिपेन्द्रले लेखेको चिठी छन् मसँग होइन, अहिले माथि छन् चिठी।
अँ।
उसले चाहिँ बेलायतबाट चिठी लेखेकोमा अझ मेरो भाइलाई मेरो भोलि चाहिँ मलाई साथ दिने, अहिले त्यो आइए पढी ए लेभल पढ्दाखेरि मलाई साथ दिने यिनी भाइहरू हुन्, निराजन र पारसलाई राम्रोसित पढाउनु होला सर, यिनीहरूको नेपाली राम्रो बनाउनु पऱ्यो भनेर निराजन र पारसको बारेमा 1.5 प्याराग्राफ चाहिँ लेखेको छ होइन। बहिनीलाई पनि असाध्यै माया गर्ने, त्यो पारिवारिकमा बाआमालाई पनि माया गर्ने, त्यो चाहिँ मायामा कुनै ऊ होइन।
हजुर।
एउटा चाहिँ के थियो भने बोल्दाखेरि अलि उ गरेर ठुल्ठुलो आवाज आउँथ्यो दिपेन्द्रको पछाडिको उसमा, अनि ठुल्ठुलो आवाज आउँथ्यो। अनि एकदम लजिक आफूले एकपल्ट मैले पृथ्वीनारायण शाह पढाएँ, पाठमै थियो, पृथ्वीनारायण शाह पढाएँ। पृथ्वीनारायण शाहले चाहिँ नेपाल एकीकरण गरेका, एकीकरण होइन, पृथ्वीनारायण शाहले ठुलो देश बनाएका हुन् भन्ने तर्क दिपेन्द्रको थियो। ठुलो देश बनाएका होइनन्, त्यो ठुलो देश बनाएका भए त गोर्खालाई ठुलो बनाउँथे होइन, नेपाल अहिले गोर्खा हुन्थ्यो होइन, उनले नेपाल बनाए, नेपाललाई ठुलो बनाए भन्ने मेरो तर्क होइन। त्यतिखेरको राजा उइक राजाहरूलाई चाहिँ छिमेकी राजाहरूलाई चाहिँ मिच्दै मिच्दै जित्दै जित्दै ठुलो हुने आफ्नो हो। त्यसै कारण पृथ्वीनारायण शाहले चाहिँ सबभन्दा आफू ठुलो हुनलाई, आफ्नो गोर्खा ठुलो बनाउनलाई लडेका हुन् भन्ने तर्क दिपेन्द्रको। अनि पछि मेरो तर्कमा उनले चाहिँ गोर्खा ठुलो बनाएर अहिले चाहिँ हामी गोर्खाली हौँ भन्नु पर्थ्यो।
हजुर।
अहिले हुम्लाको जुम्लाको जहाँकोले पनि हामी गोर्खा नेपाली हौँ भनेको छ भन्दा नेपाल ठुलो बनाएका हुन् भनेपछि पछि कन्भिन्स।
गोर्खाली ल। हजुर। डिबेट चाहिँ भइरहन्थ्यो तपाईँहरू दुईजनाको?
एकदम डिबेट, त्यो debate Hygienic debate एकदम तर्कपूर्ण, एकदम तर्क दिन सक्ने।
Hygienic debate. त्यही त, त्यो एकदमै विभेदपूर्ण होइन कि हाइजेनिक टाइपको होइन कुरा चाहिँ एकदमै दुईजना सल्लाहहरू धेरै गर्ने।
हजुर हजुर।
त्यही त हजुरको कुरा सुनिराख्दाखेरि चाहिँ दिपेन्द्रजीसँग चाहिँ एकदमै धेरै क्लोज जस्तो लाग्यो।
दिपेन्द्र चाहिँ पछिल्लो समयमा चाहिँ पहिले मेरो घरमा नि आउने, बुढानीलकण्ठमा धेरै समयमा कहिले मोटरसाइकलहरू चढेर आउने, राजुलाई एडिसीलाई लिएर कहिले मोटरमा आउने, तर कहिले पनि यो दिन आउँछु यतिखेर आउँछु भनेर मलाई थाहा नदिने, मेरो घरमा पनि थाहा नदिने। कहिले कैयौँ पटक चाहिँ त म घरमा नभएको बेलामा घरमा आएर मेरो मिसेसलाई मात्रै भेटेर फर्केका घटना पनि छन्। अनि मेरो घरमा आएपछि चाहिँ मजासित बस्ने, लुगा खोल्ने, लुगा खोल्दाखेरि त्यो आफ्नो सेफको लागि सुरक्षाको लागि चाहिँ जुन ऊ राखिएको हुन्छ होइन,
सिल्ड होला चेस कार्ड?
होइन आफ्नो सुरक्षाको लागि पछिल्लो समयमा चाहिँ त ऊ बन्दुक राखिन्थ्यो नि, के अरे सानो के अरे पेस्तोल, त्यो पनि पेस्तोल झिकेर राख्ने मेरो घरमा राख्ने, कहिले कुकुर लिएर आउने, कुकुरलाई खाना खुवाउने, काँक्रा हुन्थे मेरोमा फलेका बुढानीलकण्ठकै आवासमा, काँक्रा ल्याएर चिरेर मजासित, अनि ल मिसेस मलाई त पिरो चाहिँ पुगेन भनेर आफै खुर्सानी टिपेर पिरो थपेर पनि 1-2 घन्टासम्म बसेको, 3 घन्टा बसेको नि इतिहास छ होइन।
ए पेस्टोल होला। हजुर। राम्रै समय बिताउनु हो भनेपछि उहाँसँग।
त्यसरी चाहिँ त्यो मैले भन्ने गरेको छु, दरबार भन्ने सुनको पिँजडा हो क्या होइन, त्यो पिँजडा जस्तो, त्यहाँ त सबै जी हजुर भनेका छन् होइन, आफूले बाबुलाई भेटेपछि हजुर भन्यो, त्यो अलि खुलेर बोलिँदैन, अनि त्यो कर्मचारीहरू कोही खुलेर बोल्दैनन्, सबै ऊ हुन्छन्, त्यो सुनको दरबार जस्तो हो क्या। त्यसबाट फुक्का फाल हुनुलाई धेरै मन लाग्ने, त्यो फुक्का फाल हुँदाखेरि अनि अक्सर गरेर मेरोमा आउने।
त्यही त, उहाँलाई चाहिँ यो कूटनीतिक भनौँ यो राजनीतिक कुरामा चाहिँ कतिको इन्ट्रेस्ट थियो हजुरले बुझेअनुसार?
राजनीतिमा पछिल्लो समयमा थियो, पछिल्लो समयमा थियो होइन। यो पटक इटनमा पढ्दा पढ्दै ल यो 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 गर्ने भनेर उसले एउटा टाइम टेबल बनाएको थियो। जस्तै उसको बिहे गर्ने भन्ने चाहिँ 28 वर्ष भएपछि बिहे गर्ने भनेको थियो, तर 32 वर्षकोमा घट्यो होइन। 28 वर्षमा बिहे गर्ने अनि योमा यो गर्ने। ल सर चाहिँ पछिल्लो समयमा के हुने, सरको के हुनु मन छ, इच्छा छ भनेर।
दूरदर्शी हुनुहुँदो रहेछ एकदमै।
अनि त्यहाँपछि मैले भने कि म चाहिँ शिक्षकको मान्छे के हुने, म शिक्षकै हुने भने, त्यहाँ म राजदूत हुन्छु, म के हुन्छु भन्ने उसले चाहिँ सोधेको त्यसरी थियो होइन। मैले के नि भनिनँ, म शिक्षकै हुने, अनि सरकारलाई चाहियो भने सरकारलाई सहयोग गर्नलाई जे पनि हुने, मैले त्यसरी उत्तर दिएँ। अनि यो पटक चाहिँ यहीँ काठमाडौँमा 10 बजे, राति 10 बजे अकस्मातसित हामी सुतिसकेका थियौँ, मेरा मोटर आइपुग्यो। अनि ल आज बाहिर जाउँ सर भनेर हामी विष्णुमती पारी एउटा डाँडामा गइयो, राजु र म दिपेन्द्र मात्रै मोटरमा मेरो घरबाट उठेर अनि त्यहाँ गइयो। त्यहाँ खानेकुराहरू थिए, यताउता थियो, खानपिन गरियो। त्यो के थियो भने त्यतिखेरको प्रधानमन्त्री गिरिजा थिए त्यतिखेर चाहिँ। गिरिजाको विषयमा अलि आफूले भनेको चाहिँ गिरिजाले नमानेको कि के भन्ने विषयमा अलिकति ऊ परेको, इन्डिया अलिकति विवाद भएको, त्यो चाहिँ विवाद चाहिँ इन्डियासित सम्बन्धित के भन्ने कुरा चाहिँ त्यति हो।
विवाद अलिकति।
मैले त्यो पोलिटिक्स
ए भनेपछि उहाँको इन्डियासँग नि खासै राम्रो चाहिँ थिएन, गिरिजासँग नि अलिकति विवाद चाहिँ पर्थ्यो हाम्रो पूर्व प्रधानमन्त्रीसँग।
इन्डिया विवाद के भने त्यतिखेर चाहिँ राजाको बाहिर सवारी भएको थियो होइन। राजाको देश बाहिर सवारी भएको थियो र उसलाई नै राजर्षि ऊ चाहिँ दिपेन्द्र थियो।
हजुर। ए ए ए हजुर।
त्यतिखेर आज चाहिँ मिटिङ थियो सँग गिरिजासित, अथवा भारत सम्बन्धी के चाहिँ थियो, यसमा यसो यसो भयो सर, अलिक भनेको कुरो चाहिँ ऊ भनेर त्यो अलिअलि पछिल्लो समयमा चाहिँ एउटा चाहिँ तपाईँ के भन्नुहुन्छ त्यो प्लान गरेर 28 वर्षमा बिहा गर्ने, 27 वर्षमा यो हुने ऊ हुने, यो पनि त्यो प्लानमा मसँग छ।
हजुर। उम्, उम्, उम्।
त्यहाँ बच्चा पाउने प्लान पनि थियो उसको है, बिहे गर्ने यो गर्ने त्यो सबै यति वर्ष यो गर्ने, यति वर्ष यो गर्ने, अनि त्यो आउने मिसेसले चाहिँ यति वर्ष यो जाँच पास गर्ने, यति वर्ष यो जाँच पास गर्ने भनेर उसले कल्पना गरेर मिसेसको समेत चाहिँ कल्पना गरेर चाहिँ भनेको थियो।
बिचरा। मिसेसको शुद्ध उहाँको प्लानिङ छ। आहा। उम्।
त्यो
त्यो त 28 वर्षमा बिहे गर्छु भन्ने मान्छे 32 वर्षमा किन गर्नुभयो नि त उहाँले?
चाहिँ परिस्थिति त्यस्तै पर्यो, परिस्थिति त्यस्तै पर्यो। त्यो प्लान चाहिँ उसको सुरुमा अब त्यतिखेर भर्खर ओ लेभल पढ्दाखेरि एसएलसी दिएपछिको भन्दा एसएलसी दिएपछि त काँचै हुन्छ नि मान्छे त, आलु काँचो नै हुन्छ होइन, हामी पनि आलु काँचो नै भइन्छ।
उम्, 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 उम्। हजुर।
तर त्यति पाएको, त्यति दूरदर्शिता, त्यति परसम्म त्यो हुनेवाला रानी पनि, रानीले के अरे रानी भनौँ युवराज्ञीले पनि त्यति पास गर्ने भन्ने चाहिँ प्लान थियो।
उम्। मिसेसको। अँ, उम्,
त्यो युवराज्ञी त्यतिखेर चाहिँ उसको मनमा थियो यो युवराज्ञी हुन्छ भन्ने।
उम्। उहाँको लभ परिरहेको टाइममा थियो त्यो होइन?
त्यो लभ परिवारको टाइममा थियो।
त्यो टाइममा चाहिँ कोसँग उयो भइरहेको थियो?
त्यतिखेर चाहिँ सुप्रियासित बढी थियो।
हजुर।
सुप्रियासित अब मैले पढाउँदाखेरि नि एक दिन क्लासै नलिएर नपढिदिएर सुप्रिया लेखेर तल चित्र बनाएर बसिरहेको समय भएको थियो इटन कलेजमा।
उम्, हजुर।
अनि मैले त्यसैमा लेखेको छु, मसँग कागज नै छ।
उम्,
यो चाहिँ एकातिरको आँधी एकातिरको झुलुङ्गो, यो पढ्ने समयमा यो ठिक भएन भने जस्तो गरेर मैले लेखेको थिएँ। अनि उसले उत्तर दिएको थियो, त्यही लेखेको उत्तरै छ।
उम्,
तन यहाँ भए पनि, तन भनेको शरीर, मन छैन सर, मन नभएपछि कसरी पढ्ने भनेको त्यतिखेर एसएलसी दिइसकेपछिको उसको तर्क हो।
उम्, उम्,
हेर्नु न कति राम्रो, मन यहाँ छ, के अरे तन यहाँ छ, शरीर यहाँ छ, तर मन छैन, मन उडेर नेपाल पुगेको छ भन्ने चाहिँ त्यति एउटा सेन्टेन्समा त्यति राम्रो कुरो, एकदम तर्कशील, एकदम बौद्धिक
हजुर। अनि उम्, तनिया छ। हजुर। हजुर। अह अह। त्यही त, धेरैजनाले होइन धेरै कुराहरू पनि गर्छन् दिपेन्द्रजीको बारेमा होइन। अब हजुरले पनि भन्यो अलिअलि चञ्चल स्वभावको चाहिँ हुनुहुन्थ्यो, तर राजनीतिक विषयमा उहाँको चासो चाहिँ रहेछ पहिल्यैदेखिबाट होइन।
हो।
यस्तो गर्छु उसो गर्छु भन्ने प्लानिङहरू सुनाउनुहुन्थ्यो तपाईँलाई?
यसो भने राजनीति त्यति एउटा मेरो चाहिँ ऊ के भने मैले राजनीति त्यति चासो नलिनु नै र दिपेन्द्रसित नजिक हुनु हो होइन। मैले दिपेन्द्रसित एकदम गाढा हुनु, अरू पनि टिचरहरूले पढायो नि दिपेन्द्रलाई।
अँ अँ, हो, त्यो त हो, फेरि हो। उम्, उम्, हजुर।
मैले राजनीतिमा कति पनि चासो नराख्नु नै, म प्योर भएँ नि, म शिक्षक भएँ, शिक्षक जे हो त्यही भएँ, म त राजनीतिज्ञ भइनँ।
अँ, अँ, हो त नि। अँ अँ,
म त राजनीतिक कुरा गर्ने, मलाई यो चाहिँ मिलाइदियो है त पछि राजा आउँदाखेरि भन्ने यताउता भएका म फेल हुन्थेँ है।
उम्, अँ, हो। हजुर।
त्यसमा चाहिँ म अडिग थिएँ, मेरो धर्म जे हो त्यही हो, मैले पढाउने हो, पढाउँदा राम्रो पढाउने हो, सकेसम्म राम्रो पढाउने हो, मैले त्यही बाटो लिएँ होइन।
अँ, अँ, उम्, उम्, हजुर।
त्यस कारण मैले खोता लिइनँ। उसले त्यही एउटा दुइटा कुरा गरे पनि त्यही एउटा चाहिँ गिरिजाको विषयमा
अनि एउटा इन्डियातिर कुरा भयो होइन?
एक दिन चाहिँ इटन कलेजमा पढाइरहेका थियौँ, नेपालबाट फोन गयो,
उम्, उम्,
अनि फोन अर्को कोठामा थियो।
उम्,
हामी दिपेन्द्रकै बेडरुममा पढाएर त्यही क्लास लिएका थियौँ। ऊ आउँदाखेरि एकदम मुड अफ भएर आयो।
उम्,
अनि के रहेछ दिपेन्द्र भनेर मैले सोधेँ। सर यो सबै मम्मीको काम हो भने।
उम्,
के भन्दाखेरि त्यो दिन धीरेन्द्रको राजर्षि पद क्या, त्यो धीरेन्द्रको ऊ हुन्छ नि पाउने, सबैबाट उसलाई चाहिँ बिदा दिएर छ कि हामी जनता जस्तै बनाएको रहेछ।
उम्, उम्, हजुर, अँ। अँ, अँ।
यो बनाउने चाहिँ सबै चाहिँ यो मम्मीको काम हो। मम्मीको काम चाहिँ एकदम ठिक छैन। एउटा चाहिँ मम्मीप्रतिको उसको नेगेटिभ
त्यहाँदेखि स्टार्टिङ भयो होला।
त्यहाँ कुरा त्यहाँ सुने मैले। एकपटक के भएको थियो भने हामी फर्कने पढाइसकियो, अनि दिपेन्द्र र मैले 3 महिना के अरे 4 महिना पढाएँ, ओले पनि सकियो, जाँच रिजल्ट भएको छैन, म नेपाल फर्कने भएँ।
हजुर। हजुर।
दिपेन्द्र चाहिँ अझै 2-3 महिना बस्ने भनेपछि उसलाई मलाई नेपाल फर्कनबाट रोक्न मन लाग्यो। भन्दाखेरि यहाँ काठमाडौँमा फोन गरेर सरलाई हेरिराख्छु, म अतिरिक्त नेपाली पढ्छु भनेर भनेछ र अनि म चाहिँ अरू 3 महिना थपियो र म बस्ने भएँ होइन।
हजुर।
भन्दाखेरि म भूमिको एउटा कविता लिन्थेँ, घुम्ने मेचमा थिएँ अन्धो मान्छे, अनि त्यही पाठ पढाउँथेँ। अर्को के अरे कोही किन बर्बाद होस् भन्ने एउटा किताब लिन्थेँ, त्यसरी नै पढाएर मैले 3 महिना बसेँ। आउने बेला भयो सँगै के अरे सँगै आउँदाखेरि चाहिँ अब मसा दिपेन्द्रलाई अब सँगै आउन भन्दाखेरि राजदूतले, ईश्वरी राज पाण्डे भन्ने हुनुहुन्थ्यो राजदूत, उहाँ दिपेन्द्रलाई लिएर फर्कने हुनुभयो राजदूत। उहाँले जम्मै ब्याग स्याग जम्मै कस्नुभयो, भोलि जानु छ, टिकट नि लिनुभयो राजदूत। अनि पछि रानीले के भनेछन् भने अघिल्लो दिन म नि गएको थिएँ उहीँ, रानीले चाहिँ तिमी सरसित आउन सक्छौ सक्छौ सक्दैनौ एक्लै भनेर सोधिछन्। म आउन सक्छु भनेछ दिपेन्द्रले।
हजुर।
अनि त्यहाँपछि चाहिँ राजदूतको क्यान्सल भयो, हामी दुईजना मात्रै आउने भयौँ।
हजुर।
अझ 3-4 दिन भएको थियो क्यारे। अनि ऊ आउने बेलामा चाहिँ रानीले यताबाट के भनिछन् भने तिमी सँगसँगै सरसित आऊ, तर त्यो सरको ब्यागहरू यताउतामा तिमी केही नगर, ती छुट्टै सरको हुन्छ, तिमी छुट्टै गर। उसलाई त्यो कुरो चित्त बुझेनछ क्या।
ए।
अब सँगै बस्यो त्यहाँ एकाकार भएर सर विद्यार्थी, एउटा विद्यार्थी एउटा टिचर, त्यो उसलाई पनि रमाइलो लाग्यो होइन, नेपालका अरू कोही छैनन्। अनि चाहिँ मम्मीको यस्तै उ छ सर, सरको चाहिँ ब्यागहरू यहाँ चाहिँ गर्दाखेरि मेरो चाहिँ जोखियो होइन, जोखिएर के के ल्याएको छ के भएछ भनेर जम्मै खोतलेर हेरियो एयरपोर्टमा होइन।
हजुर।
दिपेन्द्रको आउने बित्तिकै स्वाट्टै त्यो ब्याग लगाएर राखियो र दरबारतिर गयो होइन।
ए ए हजुर।
दिपेन्द्र गयो, उसलाई चाहिँ भएर मलाई सँगै लान भयो त्यहाँबाट सरको ब्याग पनि साक्कै राखेर मेरो त्यो जाँचबुझमा नराख्ने क्या एयरपोर्टमा, उसो मन भएको।
ए ए ए।
र त्यो कुरामा चाहिँ मम्मीको यो चाहिँ ऊ चाहिँ राम्रो ऊ छैन।
चित्त दुखाउनु उहाँले। त्यही त, जुन कुरा यो बाहिर आइरहेछ सर होइन, जस्तै अब दरार हत्याकाण्डको विषयमा धेरैजनाले चासो दिनुभएको छ क्या, किनकि दिनुपर्ने कुरा पनि हो। एउटा भनौँ न एउटा परिवारकै चाहिँ यहाँनिर चाहिँ इतिहास नै सकाउन खोजिएको हो होइन। यो चाहिँ अब दिपेन्द्र र मम्मीको ट्युनिङ नमिला पनि भनिन्छ क्या धेरैजनाले, त्यही भएर पनि होला त सर यो।
त्यो के भने दिपेन्द्रको पछिल्लो जीवनसित म नजिक पनि छु।
हजुर।
दिपेन्द्रको हामी गुरुहरूप्रति, अरू विद्यार्थीहरू साथीहरूप्रति कैयौँ विद्यार्थीसित एकदम घनिष्ठता। उसको क्लासको पढेको साथ बुढानीलकण्ठमा एउटा के हुन्छ भने सानो पढ्नेलाई भाइ भन्छन्, तल्लो कक्षाकालाई, माथिल्लो कक्षाका दाइ भन्छन्।
हजुर। दाइ, हजुर।
दिपेन्द्रले माथिल्लो कक्षाकालाई दाइ नै भनेर बोलाउने हो, पछि पनि दाइ नै भन्ने हो, तलकालाई भाइ नै भन्ने हो।
हजुर।
ती दाइ भाइहरूलाई कैयौँलाई अहिले पनि इन्टरभ्यूमा कता कति आएको हुन्छ, ल तिमीहरू चाहिँ मलाई साथ दिनुपर्छ है, मलाई भोलि चाहिँ राम्रो साथ दिनुपर्छ भनेर हुम्लाको, जुम्लाको, कालीकोटको, इलामको, तराईको त्यस्ता दाईहरूलाई अथवा भाइहरूलाई भनेको कुरा चाहिँ बाहिर आएको छ होइन।
हजुर।
एउटा दिपेन्द्रको अथवा दिपेन्द्र, श्रुति, निराजन तिनैजना कस्तो भने गुरुप्रति मैले भने रामका गुरु वशिष्ठ, वशिष्ठ चाहिँ का आज्ञाकारी चेलाहरू भनेका राम, लक्ष्मण, भरत यिनीहरू त्यस्तै हुन्। दिपेन्द्र पनि एकदम आज्ञाकारी, दिपेन्द्र, श्रुति, निराजन एकदम आज्ञाकारी, एकदम भनेको मान्ने, एकदम गुरुलाई आदर हद आदर गर्ने, श्रद्धा गर्ने, अनि भाइ बहिनीलाई माया गर्ने, बाआमालाई माया गर्ने, देशलाई माया, सबभन्दा बढी देशलाई माया गर्ने। मैले एकपल्ट एक दिन चाहिँ इटन कलेजमा बिदाको बेलामा हामी एउटा होटलमा गएर मोमो खाएछौँ। मोमो खाएपछि त्यहाँका केटीहरू इटन कलेजको नजिकैका होटलका केटीहरू चिनेका थिए दिपेन्द्रलाई, राजाको छोरो भन्ने थाहा थियो। अनि उनीहरू नजिक हुन खोजे भन्दाखेरि पछि उनीहरू गइसकेपछि हामी निस्केपछि होइन सर,
विषयलाई चाहिँ चर्चामा ल्याएर चाहिँ दिपेन्द्रले मारेको हो भन्ने कुराहरू पनि छ नि त।
त्यो चाहिँ वाहियात कुरा हो, यो भन्नेको मुख कसले थुन्ने। तर चाहिँ मलाई के लाग्छ भने दिपेन्द्रको प्रेमको अथवा विवादको रानीले देवयानीलाई मन नपराउने, अनि सुप्रियालाई मन नपराउने, यी
हाम्रो ऐश्वर्या महारानीलाई चाहिँ सुप्रिया पनि मन नपर्ने, देवयानी पनि मन नपर्ने, दिपेन्द्रजीले रोज्नु भएको कुनै पनि केटी मन नपरेको।
देवयानीलाई मन नपर्ने, मन नपर्ने त्यो हुँदाखेरि एउटा दोष लगाउने। अनि त्यो देवयानीको चाहिँ ग्वालियरको राजाको चाहिँ नातिनी पनातिनी, अनि ग्वालियरको राजाले नेपालको राणाको छोरीहरू बिहारेको, त्यो छोरी राणाको छोरी चाहिँ ल्याइदिए। नेपालका चाहिँ एउटै राणाले 50वटै रखौटीहरू राख्थे नि, एउटा बिहाइथे भनेर एउटा दुइटा हुन्थे, रखौटीहरू चाहिँ अनेक हुन्थे। त्यो रखौटीहरूको एउटी छोरी दिएका हुन्, हामी चाहिँ त्यो ल्यागतका होइनौँ भन्ने चाहिँ रानीको अहङ्कार। अनि त्यसले गर्दाखेरि दिपेन्द्रको पछिल्लो उमेर उसमा चाहिँ जसरी पनि देवयानी भन्ने चाहिँ दिपेन्द्रको इच्छा,
जसरी पनि देवयानी बिहे गर्छु नै भन्ने थियो उहाँको।
जसरी पनि गर्ने भन्ने ऊ। र भनिन्छ के भने ब्युटी त नेपालकै राम्रो भनेर दिपेन्द्रले भन्दाखेरि नेपालकै केटीहरू राम्रा, नेपालै राम्रो, नेपालकै संस्कृति राम्रो, नेपालकै एउटा देशप्रतिको अगाध माया, आफन्तहरू गुरुहरूप्रति त्यस्तै स्नेह भन्दाखेरि दिपेन्द्रले त्यो घटना घटेको यताउता भन्ने त हुँदै होइन, त्यो चाहिँ काल्पनिक हो, बनावटी हो।
नेपाली केटीलाई माया गर्ने धेरै।
दिपेन्द्रबाट भएको चाहिँ कुनै हालतमा एउटा म टिचरको नाताले मैले जुन त्यत्रो वर्ष सँगै सङ्गत गरेँ, त्यसले पनि भन्छ।
हो नि, आफ्नो गौरव आफ्नै रगतको सन्तानभन्दा ठुलो मोह रहेछ तपाईँको उहाँसँग होइन, एउटा माया मोह।
भन्दाखेरि त्यो दिपेन्द्रले त्यो घटना घटाएको भन्ने चाहिँ त हुँदै होइन, त्यो हुँदै होइन, हुँदै होइन।
ग्यारेन्टीको साथ भन्नु सक्नु हुँदै होइन।
त्यो मेरो चेतनाले त्यो भन्छ, म गुरुले त्यो भन्छ भनौँ न, म भित्रको गुरुले त्यो जहिले पनि त्यही भन्छ, दिपेन्द्रबाट त्यो घटना किमार्थ घटेको होइन।
हजुर। त्यही त, अब कुराकानी गरिराख्नु पर्दाखेरि चाहिँ अब शुक्रबारको दिनमा भव्य पार्टी भएको थियो, भव्य पार्टीमा हजुरलाई चाहिँ इन्भिटेसन आएको थिएन?
होइन, त्यो पार्टी भनेको त दरबारको आफ्नो परिवारको लागि मात्रै हो। आफ्नो त परिवारमा परिवारका सदस्यहरू अथवा फुपूजू फुपाजुहरू दिदीबहिनीहरू उनीहरूलाई चाहिँ हुन्थे। हामीलाई त उनीहरूको जन्मोत्सवमा दिपेन्द्रको जन्मोत्सव, दिपेन्द्र चाहिँ एसएलसीमा पास गयो, मेरो मिसेसलाई समेत डाकिया थियो होइन, सबै टिचरहरूलाई डाकिया थियो, सबै सब्जेक्ट पढाउने। अनि हामीलाई चाहिँ सुनको असर्फी दिइएको थियो एसएलसी पास गर्दा, अनि आइए पास गर्दा फेरि अर्को सुनको असर्फी दिइयो।
ए।
त्यसरी नै भोज गरेर पुरा मस्ताना राजा रानी सबै गरेर खुसी साथ। अनि जन्मोत्सवमा चाहिँ बोलाइन्थ्यो हामीलाई, प्रत्येक जन्मोत्सवमा दिपेन्द्रको व्रतबन्ध खायौँ। व्रतबन्धमा सबै त्यस्तो चाडबाडमा चाहिँ बोलाइन्थ्यो। त्यो दिन शुक्रबार चाहिँ हामीहरू, तर शुक्रबार चाहिँ मेरो घरमा 3वटा चाहिँ फोनहरू गएका हुन्।
मेरो मिसेसले उठाएर बेलुका राजुको फोन आएको थियो, अनि चाहिँ सचिवको फोन आएको थियो भनेर भन्यो। मैले सचिवलाई पनि फोन गरेँ, राजुलाई पनि फोन गरेँ। भन्दाखेरि शुक्रबार त्यो घटना घट्यो। मलाई चाहिँ फोन आएको के थियो भने शनिबार बेलुका त्यहाँ हाम्रो चाहिँ नयाँ बजारमा एउटा दिपेन्द्रको साथीको घरमा गेट टुगेदर थियो, भोज जस्तो थियो, गेट टुगेदर थियो।
हजुर।
त्यसमा आउनु, भोलि सर आउनु भनेर के अरे राजुले भने, दिपेन्द्रको चाहिँ एडिसीले। अनि त्यो शनिबारै आएन भनौँ न।
त्यही त अब त्यो घटना सम्झिन नै मन लाग्दैन कसैलाई पनि होइन। त्यो भनौँ स्मरणमा चाहिँ छ तर सम्झिन कसैलाई मन लाग्दैन। हजुरको त्यति मिल्ने तपाईँको यस्तो त्यो मुटुमै बसेको होइन, त्यस्तो कुरा चाहिँ कसरी तपाईँले चाहिँ भनौँ न लिनुभयो त्यसलाई चाहिँ होइन, सहन सक्नुभयो कि भएन, सहन सक्ने चाहिँ क्षमता कसरी बटुल्नुभयो?
त्यो चाहिँ त के भयो भने एउटा सानो घटना, त्यो बेलुका चाहिँ घटना घटेछ, मलाई थाहा भएन। म रातभरि मस्त निदाएँ। बिहान मेरो मिसेस र मेरो छोराले, सुजनले, कान्छो छोराले, उनीहरूले मलाई एक कन्भिन्स गराए क्या, हाम्रो परिवारमा कहीँ केही भएको छैन, दाइ पनि जेठो दाजु जीवन चाहिँ वीरगन्जमा जागिर खान्थ्यो, ब्याङ्कमा थियो, दाजु भाउजू पनि सन्चै हुनुहुन्छ, छोरी पनि सन्चै छ, दाइकी छोरी पनि, मामा पनि सन्चै हुनुहुन्छ, आमाको माइतीमा पनि केही भएको छैन, सबै सन्चै छौँ हामी। तर तपाईँले यस्तो घटना चाहिँ सुन्नुहुन्छ हामी भन्छौँ, जुन घटना तपाईँको जीवनमा त्यहाँभन्दा ठुलो घट्ने हुँदैन, त्यो सहन सक्नुहुन्छ भने तपाईँलाई हामी भन्छौँ, होइन म त नभन भन्नुहुन्छ भने भन्दैनौँ भने। अब त्यो उत्सुकता हुन्छ नि, कतिखेर ल भन ल भन भनेर एक आधा घन्टा जति उनीहरूले चाहिँ मलाई कन्भिन्स गराए विभिन्न कुराबाट। अनि पछि भनेपछि त्यतिखेर के अरे टिभी पनि बन्द गरेका थिएँ। अनि गएर टिभी खोलेँ। टिभी खोलेपछि त सबै कुरो थाहा भयो।
तपाईँ त
भन्दाखेरि त्यो त्यसैले पनि मान्छेलाई अलिकति कन्भिन्स गराउने, म सहन सक्छु म भनेर भन्न, त्यही कुराले पनि असर पार्दो रहेछ भन्ने मलाई परेको छ।
छानाबाटै खसे जस्तो भयो होला नि हजुरले टिभी खोल्दाखेरि त।
अनि त्यसपछि त त्यो भन्नै नसकिने, सहनै नसकिने स्थिति भयो। बिस्तारै अब त्यतिखेर त दिपेन्द्रको डेथ भइसकेको थिएन क्यारे।
हजुर।
त्यसपछि बिस्तारै भयो, अब देश नै रोयो भनौँ न।
भेट्न जानुभयो हजुर आफ्नो विद्यार्थीलाई?
त्यहाँ चाहिँ म गइनँ, जाने पाइला सार्ने साहस पनि भएन, कहीँ जाने पाइला सार्ने कतै चाहिँ साहस नै भएन।
त्यही बेलामा न्युज आइसकेको थियो नि, दिपेन्द्रले चाहिँ आफ्नो पहिला आमालाई गोली हान्यो, त्यसपछि बाउलाई, त्यसपछि भाइलाई र आफ्नो विवाहित बहिनीलाई सुद्धा छोडेन र आफूले आफूलाई गोली हान्यो भन्ने न्युज चाहिँ एकदमै सङ्क्रमण भएको थियो यो टाइममा चाहिँ।
त्यो न्युज चाहिँ त्यो प्रायोजित न्युजहरू हुन् क्यारे। अब न्युजहरू त विभिन्न पत्रकारहरूले आफ्नो आफ्नो तालले भने, त्यो घटना चाहिँ प्रायोजित हो जस्तो लाग्छ मलाई। त्यो प्लान गरेर दिपेन्द्रका चाहिँ पछिल्लो उसमा देवयानीसितको नजिकी, अब साथीहरू हुन्, देवयानी नै दिपेन्द्रको साथी। देवयानीलाई चाहिँ उहाँ बेलायतमा भेटेको दिपेन्द्रले, देवयानीको र दिपेन्द्रको एउटै गार्जियन बेलायतमा लर्ड कमाइज भन्ने हाउस अफ लर्डको चाहिँ सदस्य, उहाँको मिसेसले नै रानीको सवारी चलाउने बेलायतको। उहाँ बिदाको बेलामा हामी गएको छौँ रमाइलो गर्दा गर्नु भने एकपल्ट के भयो भने लर्ड कमाइजको हामीलाई चिया ल्याएर, मैले पढाइरहेको थिएँ, दुईवटा चिया ल्याएर अनि त्यो ऊ हुन्छ नि सुगर चिनीको त्यो चाहिँ सानसानो डल्ला डल्ला हुन्छन् नि, एक उनी डबकाभरि नै डल्ला थिए।
हजुर। हजुर। अँ,
एउटा डल्लो चाहिँ मेरोमा चाहिँ दिपेन्द्र राखिदिए, अनि मैले पनि दिपेन्द्रकोमा पनि अर्को एउटा राखिदिएँ।
अँ,
राख्दा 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 चाहिँ त्यो डबकाको चिनी नै सकियो, ती डल्लाहरू नै सकिए।
ए हजुर। अँ,
अनि त्यो हामीले खायौँ।
उम्,
अनि पछि चाहिँ दिपेन्द्रले भन्दै थियो, सर यो यस्तो चिनी यिनीहरूले खाए भन्दा हामीलाई के भन्यो होला भन्दा हामी चिनी काण्ड भन्थ्यो क्या,
उम्, उम्,
के अरे लर्ड कमाइका घरको चिनी काण्ड भनेर उसले भन्थ्यो घरिघरि। यहाँ काठमाडौँ आएर भेट्दाखेरि सर कसले भेट्ने, अनि जिन्दगीको बटुकोमा मिठो रक्सी भर, यो चाहिँ दिपेन्द्रले मलाई भेट्ने बित्तिकै जहिले पनि भन्ने पहिलो वाक्य यो थियो, जिन्दगीको बटुकोमा मिठो रक्सी भर।
उम्, उम्,
अब रक्सी भनेर रक्सी होइन, चिज के अरे ममता, माया होइन, पौरख, मिठा कुराहरू, राम्रा कुराहरू भर भन्ने अर्थमा
उम्, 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 उम्,
जहिले पनि उसको भेट हुँदाखेरिको पहिलो वाक्य नै त्यो हुन्थ्यो। म पनि भन्थेँ, उसले जहिले पनि my dear sir भन्थ्यो मलाई।
उम्, उम्,
मलाई बुढानीलकण्ठ स्कुलका सबै विद्यार्थीले अहिले पनि भेट हुने बित्तिकै my dear sir भन्छन्।
उहुँ,
मेरो अर्को नाम चाहिँ my dear हो।
उहुँ,
मेरो किताबमा उहाँ चाहिँ कोरियाको मेरो साथी हुनुहुन्छ, लेडिज साथी प्रोफेसर, उहाँले my डियरै भनेर लेख्नुभएको छ।
उम्, हजुर।
त्यो my dear sir भनेर चाहिँ बोलाउँथ्यो। र उसले गरेको भन्ने कुरा चाहिँ बनावटी हो। पछि चाहिँ त्यही मैले भने देवयानीसित लर्ड कमाइजको घरमा बेलायतमा भेट भएको उनीहरूको पहिल्यै, त्यहाँ भेटेपछि उनीहरूको बिस्तारै उनीहरूको चाहिँ माया बस्दै गएको, यता कुरा अनि नजिकी भएका इत्यादि कुरा हो।
उम्, हजुर। उहुँ। यही
के चाहिँ
राज्य त्याग।
राजसी छोड, राजा हुने कुरा छोड कि देवयानी छोड, एउटा रोज भनेर भनेकी हुन् भन्दा भन्ने कुरा नि आएको थियो।
हो। अँ। त्यो कुरा चाहिँ तपाईँलाई पनि थाहा छ हो नै?
त्यो भनेको मैले चाहिँ त्यो त्यसमा स्पष्ट भइनँ म।
अँ। यो कुरा चाहिँ सेयर गर्नुभएको थिएन तपाईँलाई?
तर चाहिँ मलाई चाहिँ के भने पछिल्लो समयमा एउटा चाहिँ जापानकी केटी,
उम्,
एउटा चाहिँ देवयानी, देवयानीलाई पढाउने भनेर दिपेन्द्रले मलाई पढाउने, यी दुईटालाई नेपाली पढाउने भनेर चाहिँ 6 महिना भयो त्यो रुटिन बनाएर टाइम टेबल बनाएर दिपेन्द्रले कति कति पैसा लिनुहुन्छ त्यो पनि अहिले कन्फर्मै गर्नुहोस् सर भनेर मैले जति दरबारमा मलाई जति दिएका छन् त्यही दिए हुन्छ भन्दा होइन कन्फर्म तपाईँले भन्नुहोस् भनेर मैले भने देवयानीलाई चाहिँ दरबारले मलाई जति दिएछ दिपेन्द्रलाई पढाउँदा तपाईँहरूलाई पढाउँदाखेरि त्यो जापानको केटीलाई चाहिँ के अरे डलरमा दिन $1 चाहिँ के अरे एक पिरियडको $100 भनेर मैले भनिदिएको थिएँ।
उम्, उम्, उम्,
त्यो चाहिँ पनि ती दुईवटालाई त्यो देवयानीको नेपाली टोन राम्रो छैन, नेपाली स्पष्टसित हुँदैन, त्यो पनि दिपेन्द्रलाई उ थियो, थाहा थियो।
उहुँ,
त्योबाट उसलाई नेपाली राम्रो बनाउनुपर्छ भन्ने उसमा प्रसङ्गमा पनि त्यही क्लाइमेक्स बढ्दै 6 महिनासम्म बढ्दै बढ्दै गएर 6 महिनासम्म क्लास पनि भएन, अनि त्यो घटना नै घट्यो।
उम्। पढाउन पाउनु भएन भने त्यो बेला।
मैले पढाइनँ। त्यो क्लास बन्यो, टाइम टेबल बन्यो, 6 महिना बित्यो, यसरी पढाउने पनि भयो, मैले पाउने पैसा भने यो पनि भन्ने दिपेन्द्रले भन्दै थिए र भन्नै लगाए।
उम्, उम्।
अनि 6 महिना बित्यो, त्यही 6 महिनाभित्रमा त्यो घटना घट्यो।
त्यो त अब घटनामा त यति पनि भनिएको छ कि दिपेन्द्र चाहिँ यो हाम्रो मदिरापान गरेर होइन, अब यस्तो लागु औषध प्रयोग गरेर चाहिँ लच्छ भएर आफ्नो सन्तानै सकाएको पनि थाहा पाएनन् रे उनले होइन। अब हजुरसँग सङ्गत गर्दाखेरि चाहिँ कतिको उहाँले मदिरा सेवन गर्नुहुन्थ्यो, कतिको चाहिँ उहाँ त्यस्तो लिप्त भएर हिँड्ने मान्छे हुन् त?
होइन, हामीसँग त एकपल्ट के भएको थियो भने इटन कलेजमा
उम्,
त्यो वज्र गुरुङ एडिसी हुनुहुन्थ्यो, उहाँ चाहिँ के अरे उसमा उहाँलाई दिपेन्द्रलाई चाहिँ टाढाबाट हेर्ने, तर एमएससीको मिलिट्री एट्याची भन्छ त्यहाँ, मिलिट्री एट्याची हुनुहुन्थ्यो। वज्र गुरुङ पनि जानुभएको थियो। दिपेन्द्र र त्यही थेम्सको नदीको किनारतिर आएका वज्र गुरुङ र मैले टाढाबाट देखेँ दिपेन्द्रले चाहिँ सिगरेट खाइरहेको मैले देखेँ नै, तर नजिक गएपछि दिपेन्द्रले हात यसरी लुकायो, पछाडि लगेको त्यो हातमा के छ भनेर मैले सोधेँ। ज्यान गएर जसरी सोद्धाखेरि नि त्यो हात अगाडि आएन, आउँदै आएन, केही छैन सर, केही छैन सर। त्यसरी चाहिँ पढ्दाखेरि सानोमा चाहिँ के अरे इटन कलेजमै पढ्दाखेरि पनि एउटा सिगरेट खाए पनि लुकाउने थियो प्रवृत्ति होइन। अब पछिल्लो समयमा ए लेभल पास गरेर नेपाल आइसकेपछि बिए एमए पढ्दाखेरि अब खानपिनमा चाहिँ यो खाने जस्तै ड्रगहरू खाने चाहिँ हामीलाई केही थाहा भएन, त्यो कल्पनै गर्न सकिँदैन। त्यो खाएको चाहिँ ऊ पनि सिम्टम पनि देखिएन, कुनै ऊ छैन। तर चाहिँ अब रेड लेभलहरू यिनीहरू चाहिँ गुरु चेलाहरू बसेर नै थोरै चाहिँ मेरो घरमा बसेर नै खाइयो होला। त्यो चाहिँ थियो।
त्यसो लिप्तै हुने गरी त खानुहुन्न उहाँले?
होइन होइन, त्यो चाहिँ एकदम मात्रा मिलाएर ऊ गरेर एकदम त्यो आफैले मोटर हाँक्ने पनि कतिपय त्यो चाहिँ एकदम लाग्ने गरेर त्यो खाने चाहिँ होइन। त्यो हामीले चाहिँ कुनै त्यस्तो चाहिँ बेठी लत हामीले थाहा पाइएन।
त्यो त त्यो घटना भइसकेपछि हजुर अनि पशुपति पुग्नुभयो कि भएन दागबत्ती दिनलाई?
म पुगेँ। त्यहाँ चाहिँ हामीले दागबत्ती दिन त टाढाको कुरो हो क्यारे, त्यहाँ गएर फर्केर आइयो।
के कुरा खेल्यो मनमा त्यो टाइममा चाहिँ?
त्यो कुरा त्यतिखेर कुरा चाहिँ त अब संसार भनेको मैले चाहिँ के असर प्रयोग गरेँ भने एउटा मेरो के छ आदत भने म कहिल्यै पनि निराशा हुन्न। कुनै घटना घटेर केही भयो भने पनि त्यो घटना कसरी घट्यो, त्यो घटनाको समाधान के छ, म्याक्सिमम् समाधान के छ, म प्रत्येक दिन डायरी लेख्छु होइन, प्रत्येक अहिले पनि लेख्छु, आज पनि लेख्छु।
ए।
त्यो डायरी लेख्दाखेरि त्यो समस्याको समाधान के हो, मिनिमम समाधान आफूले गर्न सक्ने, अनि त्यो समाधान आफू गर्न सक्ने समाधान लेख्यो, अनि मान्छे हलुङ्गो हुन्छ क्या। अब त गइसके उ अरे त्यो रोएर कराएर चिच्याएर त केही भएन होइन। अब मैले जिन्दगीमा मैले त्यतिखेर घर नै बनाएको थिइनँ, मैले खालि दरबार दरबार भने अहिले छोराले पनि भन्छन्, खालि दरबार भनेर जतिखेर नि तयार हुनु पऱ्यो होइन, जतिखेर नि लुगा स्ट्यान्ड बाई बस्नु पऱ्यो।
स्ट्यान्ड बाई बस्नु पऱ्यो।
त्यो जिन्दगी भएको हुनाले मैले काठमाडौँमा घर नै बनाउन सकेको थिइनँ, त्यतै भुलेको थिएँ। सरहरूले अरू कैयौँले घर बनाउनु थियो भने त्यो भएपछि अब मैले नयाँ मैले बाँच्नु त छ संसारमा होइन, त्यो नयाँ उ गरेर नयाँ पाइला टेकेर अगाडि बढ्नुपर्छ।
अगाडि बढ्नुपर्छ।
यसलाई चाहिँ मैले सुहाउनुपर्छ, यो देशलाई नै हो। मैले एउटा रामबाबु सुवेदीलाई परेको घटना मात्रै होइन, यो देशलाई नै परेको हो। यो देश अहिले यो मृत्यु चाहिँ देशको मृत्यु नै हो, यसलाई योबाट चाहिँ देशलाई बचाउने हो। देश भनेको त हामी हौँ, त्यो ढुङ्गो माटो मात्रै देश होइन, होइन, भूगोल भनेको त मात्रै देश होइन, त्यो हामी हौँ, हामीले यसलाई बचाउनुपर्छ। त्यो भावनाले
अगाडि बढ्नु पऱ्यो।
मलाई चाहिँ बिस्तारै अनि अर्को पाइला टेकेर आफ्नो अगाडि बढ्दै गएँ।
त्यही त अब दिपेन्द्रजीको त 2-3 दिनपछि डेथ भएको हो होइन, त्यही भनिन्छ। अब कतिले के भन्छ आफै आकलन गर्दै आफै उयो गर्दै पनि न्युजहरू आएको छ बाहिर, किताबहरू लेखियो विषयमा, हजुर पनि एउटा सर्जक, त्यो किताबहरू पढ्ने मौका पाउनु?
मैले सबैजसो किताबहरू पढेको छु। अब चाहिँ एकदम तत्कालै पनि लेखिए, रातारात पनि लेखिए, सबैले लेखेका कतिपय लेखेकामा दिपेन्द्रले हो भनेर भन्छन्। एउटा मलाई के लाग्छ भने यो दरबार वरिपरिका मान्छेहरू यो लामो समयसम्म, अहिलेको दरबार मात्रै होइन, पृथ्वीनारायण शाहदेखिको दरबार, यो लामो चाहिँ दरबार भनेको त्यहाँका मान्छेहरू भनेका बलेको आगो ताप्ने, जब आगो यतापट्टि निप्छ अर्को उता बल्यो भने उता तापिहाल्ने, त्यो निभ्यो भने अर्को आगो ताप्ने र बलेको आगो ताप्ने प्रवृत्तिका त्यहाँ वरिपरि हुन्छन् र त्यही प्रवृत्तिका मान्छेले कैयौँले लेखेका छन्, दिपेन्द्रले हो भनेर पनि लेखेका छन्। दिपेन्द्र त्यहीँ बसेका ठुला ठुला मान्छे, ठुला अफिसरहरू यताउताले दिपेन्द्रले हो पनि अहिले पनि भन्छन्, तर त्यो होइन। किनभने मान्छेको मनोविज्ञान विचार गर्नुपर्छ, बाल मनोविज्ञान, त्यो हुर्केको मनोविज्ञान, त्यो त्यसको चालचलन, त्यसको प्रवृत्ति, अब त्यो बहिनीलाई चाहिँ माया मान्ने, बाबालाई माया मान्ने, त्यो आमासित अलिकति कन्फ्लिक्ट थियो, त्यो पनि बेठिक काम गरेको हुनाले त्यो आमाले
मान्छेको प्रवृत्ति, उसकै भलाइको लागि त हो नि।
आमाले अलिकति त्यो आमामा अलिकति अभिमान थियो, त्यो हामीले संसारले थाहा पाएको कुरो अभिमान पनि थियो। अलिकति काम गराएको उसमा पनि राजालाई पनि कोही ठाउँमा फेल गराएको यताउता कुरो नि पाइन्छ। त्यस कारणले चाहिँ आमासित अलिकति कन्फ्लिक्ट थियो। त्यो आमाको कन्फ्लिक्टले नै यो बाहिर चाहिँ यो घटना घटेको बनाइयो होइन। त्यो आमाको कन्फ्लिक्टलाई उचालेर यो घटना बनाइयो र दिपेन्द्रले हो भन्ने पारियो, तर होइन।
यो सबै चाहिँ भने चाहिँ एउटा नाटकै लेखेको हो, कपोकल्पित।
यो चाहिँ बनावटी कुरा, बनावटी हो, त्यो परिबन्ध पारिएको त्यस्तो हो। तर नेपाली जनताले पनि पत्याएको छैनन्, कसैले पनि पत्याएको छैनन्।
पत्ता छैन, छैन, छैन।
पवित्र भावना पनि एकदम सोझो नेपाली, त्यही नेपाली जनताले जे सोचे त्यही साँचो हो, त्यही उनीहरूको भावनाले जे भन्छ त्यही साँचो हो, अर्को कुरो होइन।
तर सत्य तथ्य बाहिर आउनुपर्छ यस्तो कुरामा, होइन?
दिपेन्द्रले होइन, त्यो त पत्रिकाले यताउता यो किताब लेख्नेले स्वार्थले के के गरेका छन् भनेका छन्, यी चाहिँ भनेका जम्मै स्वार्थ हुन्, साँचो कुरा चाहिँ
त्यो घटना पछाडि अब अहिले त म्युजियम बनाएको छ नारायणहिटीलाई, होइन? जानुभएको छ हजुर?
होइन। गर्छु म त्यो गर्छु।
जाँदाखेरि चाहिँ के भयो? तपाईँ पाइला टेक्न सक्नुभयो त्यहाँ?
त्यहाँ चाहिँ त्यो चाहिँ त्यो भवनलाई नै कोल्याप्स पारियो होइन, त्यो पार्न नहुने थियो। किनभने म बेला उसमा युरोपमा गएको छु, लडाइँ भएर एक ठाउँमा के भएछ भने लडाइँ भएर ठुलो घडी थियो त्यहाँ होइन, घडी जम्मै फुटालिएको छ।
भवनै कोल्याप्स हो त नि।
त्यो घडी चाहिँ फुटेको घडीमा ठुलो ऊ बनाएको छ प्रत्येक त्यो अस्ट्रियामा, त्यो प्रत्येक मानिस अस्ट्रिया घुम्न गएकोले त्यो घडी हेर्न जान्छ क्या, त्यो फुटेको घडी होइन।
हजुर।
त्यो त जस्ताको जस्तै बचाएर राख्नु पर्थ्यो नि। त्यहाँको घटना घटेको घटना त्यो अहिले त कहाँ छ र, त्यो त बनाइयो र लिपोज गरियो, जम्मै गरियो।
म्युजियमको? हजुर, हो नि। त्यही त, यो घटना प्रमाण मेट्नलाई पनि भनिन्छ क्या धेरैजनाले।
त्यहाँको चाहिँ टाटा पनि राख्नु पर्थ्यो, त्यहाँ ऊ के अरे गोली चलेका गोली पनि राख्नु पर्थ्यो त्यही नै। सबै कुरो त्यसो गरेर पो त्यो इतिहास हुन्थ्यो त नि। हाम्रो इतिहासलाई मेट्दै मेट्दै पृथ्वीनारायण शाहलाई भत्काउने, जसलाई पनि भत्काउने, त्यो चाहिँ ठिक होइन।
त्यही त, यो
त्यो त्रिभुवन सदन भन्ने नै अहिले छैन। त्रिभुवन सदन थियो होइन, त्रिभुवन सदनमा चाहिँ उसको डे रुम के अरे पढ्ने कक्षा थियो, दिपेन्द्रले श्रुति नै त्यहीँ थियो, त्यहाँ सानो पौन थियो, पोखरी जस्तो थियो, कुकुरहरू एकदम खेलाउने यताउता गर्ने राम्रो बगैँचा थियो, अनि भित्र खेलकुद गर्ने यस्तै ठुला ठुला हल थिए। ती जम्मै कोल्याप्स, के पनि छैन।
त्यही त, प्रमाण मेटाउनलाई गरे हो भनेर धेरैजनाले अलिकति विरोध पनि गरेको थिए यो विषयमा।
अब भन्दाखेरि त्यो इतिहास त त्यहाँ कसरी गोली चलेर त्यहाँ छेड्यो भने चाहिँ अहिले त्यो हेर्न जान्थे नि मान्छेहरूले, टुरिस्टहरूले जान्थे।
हेर्न मन
अहिले हाम्रो चाहिँ टुरिज्म चाहिँ बढ्थ्यो होइन। त्यो गरेर त्यो मेटेर लिपि पोतेर हो होइन जस्तो बनाए, त्यो चाहिँ ठिक होइन।
त्यही त होइन, धेरैजना चाहिँ यो अनुसन्धान गर्न नखोजिएकै केस हो, ठुलै मान्छेको हात छ, त्यही भएर प्रमाण मेट्नलाई चाहिँ यिनीहरूले यस्तो गर्यो।
अब त्यो गर्न सक्छन्, त्यस्तो पनि हुनसक्छ।
त्यही त।
नत्र चाहिँ ऐतिहासिक कुराहरूलाई, त्यस्ता घटनाहरूलाई त्यसरी चाहिँ जम्मै भत्काउन त्यो उ गर्न चाहिँ हुन्न।
त्यो त प्रमाणको रूपमा नै हामी अहिले युज गर्न सक्थ्यौँ क्या, अहिले कतिपय कुराहरू पत्ता लाग्न सकिन्थ्यो होला, होइन?
सक्छ, हो हो।
त्यही त, अब दिपेन्द्रजीको नि त्यो गोली लगाइसकेपछि 2 दिन नै त्यो टोपी चाहिँ पोखरीमै हुँदाखेरि पनि किन अनुसन्धान गरेन भनेर यति बेला पूर्व प्रधानमन्त्री हाम्रो केपी शर्मा ओलीले पनि स्ट्याटस लेख्नु भएको छ।
तपाईँलाई के भएको थियो अब त्यो बेलामा त तपाईँ पनि गाह्रै थियो होइन?
अब होइन, त्यो चाहिँ भित्र त म नै गइनँ, म हेर्दाखेरि होइन। तारानाथ शर्माले चाहिँ तारानाथ भाटले, तारानाथ भाट चाहिँ त्यसो जाँचबुझको ऊ थिए क्यारे, उसले चाहिँ दिपेन्द्रले भटटट पारेर भनेर आफैले बन्दुक तेर्स्याएर गरेका थिए। त्यो एकदम ढाँट कुरा हो।
अनुसन्धानै राम्ररी नभएको होला है?
अनुसन्धानै राम्ररी भएको छैन। अब त्यो अनुसन्धानका कुराहरू, ती कुराहरूलाई चाहिँ मेट्न हुन्न थियो त्यो कुनै हालतमा पनि। त्यो चाहिँ ऐतिहासिक कुरालाई, हाम्रा कुनै पनि ऐतिहासिक कुरालाई, अब भनौँ त्यो दुर्घटनाको ऐतिहासिक हो, दुर्घटनाको पनि आफ्नो इतिहास हुन्छ होइन। त्यो कसरी दुर्घटना भयो, के भयो भन्ने कुरा चाहिँ पछि आउने सन्ततिहरूले पनि थाहा पाउन्, उनीहरूले पनि बुझुन्, फेरि यस्तो काम नहोस् भन्नको लागि पनि त्यो कुरालाई बचाउनुपर्छ।
हजुर।
तर त्यो बचाइएन, त्यो चाहिँ बेठिक भयो। त्यो अब दिपेन्द्रको यतापट्टि गएर माथि शयन कक्ष थियो,
ए अहिले तपाईँ जाँदाखेरि केही पनि छैन त्यहाँ?
केही पनि छैन नि, त्यो त जम्मै भत्काएको छ नि त्यहाँ।
त्यही केही प्रमाण भेटिन्छ है भनेर पनि हुनसक्छ होइन। अब त्यही त, अब हजुर त गुरु हुनुहुन्छ होइन, अब हाम्रो दिपेन्द्र श्रुति सबैलाई पढाउनु भएको गुरु हुनुहुन्छ होइन। अब यति बेला एउटा खुसीको खबर पनि आएको छ, हाम्रो भर्खरै मात्र नियुक्ति हुनुभएको गृहमन्त्री सुदन गुरुङले चाहिँ म दरबार हत्याकाण्डको फाइल खोल्छु भन्नुभएको छ। कतिको खुसी हुनुहुन्छ तपाईँ?
एकदम एकदम खुसी छु यो, किनभने देशमा यस्ता हत्याकाण्डहरू एक होइन धेरै छन् होइन। पहिले मदन भण्डारीको पनि हत्या भयो, अनि यो दरबार काण्ड चाहिँ एकदम भयङ्कर भयो। यी काण्डहरू कतिपय कुराहरू हाम्रो चाहिँ कति मानिसहरूको दृष्टिकोण के छ भने गए मरे तिनीहरू मासिए, अब तिनीहरूको विषयमा अनुसन्धान गरेर कसैलाई दोष लगाएर के भयो र भन्ने चाहिँ सोच छ। वास्तवमा यो सोच राम्रो होइन। त्यो अनुसन्धान हुनुपर्छ, दोषीलाई सकेसम्म अहिलेसम्म त्यो अनुसन्धान भएको त्यो ताराभाटले चाहिँ भटट गरेर दिपेन्द्रले गोली ठोकेको भन्ने चाहिँ ती वाहियात हुन्, ती चाहिँ त्यस्तालाई भन्छ राजनीति। त्यो राजनीति हो, त्यो अनुसन्धान होइन, त्यो एउटा त्यतिखेरको राजनीति हो। त्यो राजनीतिले अनुसन्धान गर्दैन। त्यसकारण राजनीति अहिलेको चाहिँ सरकार एकदम आशा छ सरकारप्रति होइन।
सत्य तथ्यको छानबिन होस् होइन त?
सत्य तथ्य यो मात्रै होइन, अनेक कुराहरू छन् नेपालमा गर्नुपर्ने। र नेपाललाई धेरै वर्ष भत्काइयो, धेरै वर्ष बर्बाद गरियो, यहाँ कार्यकर्ता पाल्ने जम्मै दुष्ट राजनीति गरियो, एकदम क्या घृणित राजनीति गरियो। त्यो पहिलेका राजनीति गर्ने मान्छे सायद राम्रा थिए सुरुमा, ती पछि एक पछि एक पछि अर्को, अर्को पछि अर्को हुँदै हुँदै चरम रूपमा विकृत अवस्थामा पुगे। उनीहरू आफैले विकृति गरे, अहिले त्यो स्वीकार्दैनन् उनीहरू, त्यो नस्वीकार्नु उनीहरूलाई धिक्कार छ। अहिलेको सरकार आएको छ, अब अहिलेको गृहमन्त्रीले यो अनुसन्धान गर्ने भन्नुभएको छ, यो चाहिँ राम्रो कुरो हो, एकदम सत्य तथ्य बाहिर आउनुपर्छ।
त्यही त, अब यो कुरा गरिराख्दाखेरि चाहिँ तपाईँले पनि भन्नुभयो त्यो हत्या भइसकेपछि जानु पनि भएको थियो भन्नुभयो होइन। त्यहाँ पाइला टेक्दाखेरि चाहिँ होइन दिपेन्द्रजीको होइन अब श्रुतिहरूको गानगुन सुन्नुभयो कि भएन आफ्नो अन्तर्मनले चाहिँ त्यहाँनिर
एकदम एकदम नि अन्तर्मनले, अब उनीहरूको आत्माले आत्मा
कस्तो मलाई सर भनेर बोला कस्तो टाइपको, गुरु भनेर बोला जस्तो टाइपको
त्यस्तो त कैयौँ दिन अझै पनि हुन्छ। समय समयमा कहिले इटनमा भेट हुन्छ, कहिले चाहिँ दरबारमा भेट हुन्छ, धेरै पटक दरबारमा भेट हुन्छ। कैयौँ पटक चाहिँ मलाई चाहिँ बिर्सनुभयो सर, मलाई चाहिँ सपनामा त्यस्तो भन्ने पनि हुन्छ दिपेन्द्रले, मलाई चाहिँ बिर्सनुभयो सर भनेर एकपल्ट भनेको चाहिँ सपना पनि देखाएको छु।
सपनामा कसले? दिपेन्द्र आउनुहुन्छ सपनामा?
यो त्यो त के सपना भनेको त के हो भने आफूले जे कुरा सोचिरहन्छ त्यही कुरो देखिन्छ नि।
होइन, आफ्नो प्रिय मान्छे चाहिँ आउँछन् पनि भनिन्छ क्या, त्यही भएर चाहिँ।
आफ्नो जे कुरा सोचिरहन्छ त्यसै त्यही सपना देखिन्छ। र आफ्नो दिलमा सबभन्दा गहिरो गरी जे घटनाले छोएको हुन्छ त्यही सपना देखिन्छ।
हजुर।
सपना भनेको त त्यही हो, आफ्नो दिलमा सबभन्दा गहिरो गरी टच भएको, अनकन्सियसली टच भएको त्यो चाहिँ सपनामा देखिन्छ, ती चाहिँ त देखिन्छ।
सपनामा आएर बिर्सिनुभयो सर मलाई पनि भन्नुहुन्छ।
त्यो भनेको नि छ एकपटक त्यो पारी पारी धेरै पटक मैले इटन कलेजमा नि देखेको छु। प्लेनमा आउँदाखेरिको घटना नै छ। प्लेनमा आउँदाखेरि के भयो भने प्लेनमा आएर मेरो चाहिँ त्यो सेभिङ गर्ने त्यो ऊ हुन्छ नि, ब्लेड होइन, सेभिङ गर्दा लगाउने क्रिम हुन्छ नि, जम्मै मेरो यो यसो चस्मामा लगाइदिएर हामी त्यहाँ अगाडि थियौँ।
ब्लेड, क्रिम। हजुर।
त्यहाँ पनि अब त्यो पाइलटले डाकेर भित्रै गएर म पनि बसिरहेको छु त्यतिखेर दिपेन्द्रको उसले यहीँ यो पटक के अरे काठमाडौँ आइसकेपछि सहर माछालाई 3 पटक घुमाएको छ। सहर माछालाई चिनसित 3 पटक चाहिँ घुमाएको छ भन्दाखेरि ती सम्झनाहरू चाहिँ एकदम ताजा भएर आउँछन्।
प्लेन चढ्दा अझै पनि सम्झिनुहुन्छ दिपेन्द्रजीलाई।
ती सम्झनाहरूलाई लिपिबद्ध गर्न सके चाहिँ राम्रो।
हजुर, त्यही त, अब त्यो कुराहरू हामीले रेकर्ड गरेर होइन, यो पनि एउटा इतिहास नै हुन्छ, एउटा जिउँदो इतिहासलाई आज कब्जा गर्न पाउँदा, यसरी कैद गर्न पाउँदा चाहिँ एकदम खुसी पनि लागेको छ होइन।
हजुर,
अब यही कुरालाई जोड्दाखेरि चाहिँ एउटा अर्को कुरा पनि के आएको थियो भने दिपेन्द्रजीकै मुकुट लाएर चाहिँ होइन दिपेन्द्र जस्तै देखिने मान्छे बनेर आएर गोली हानेको भन्ने नि कुरा छ, तपाईँलाई चाहिँ के लाग्छ यो?
होइन त्यो हानेको त हो, त्यही दिपेन्द्र कोहीले हानेको देखिन्छ होइन। त्यो चाहिँ त बनाइएको हो। दिपेन्द्रकै मुकुट लाएर मुकुटो लगाएर दिपेन्द्र जस्तै बनाएर त्यो घटना घटाइएको, दिपेन्द्रलाई बेग्लै गोली हानिएको चाहिँ हो। त्यो एउटा घटना नघटिकन त केही हुँदैन।
त्यही त, उहाँले आफूले आफूलाई पनि पछि गएर सबैलाई मारिसकेपछि आफूले आफूलाई पनि गोली हानेर मार्नु भएको, आफूले आफ्नै हत्या गरे नि भन्नुहुन्छ।
त्यो आफूले मारेको भन्ने चाहिँ म पत्याउन्न होइन। त्यो कसैले मारेको कसैले हानेको दिपेन्द्रलाई आफूले आफूले हानेको होइन। त्यो चाहिँ मुकुन्डो लाएर दिपेन्द्र नै बनाएर दिपेन्द्र जस्तै बनाएर त्यो त होला 3, 4, 5 वर्षको प्लान होला, कहीँ कहीँ बनाइएको होला, त्यस्तो चाहिँ त हुनसक्छ।
त्यही त, अब यस्तो कुरा अब अहिले चाहिँ यो दरबार हत्याकाण्डको केस खोल्ने भनेको छ, हामी सबैको लागि एउटा खुसीको कुरा पनि हो। पक्कै पनि न्याय पाओस् होइन, हामीले पनि सबै कुरा थाहा पाओस्, हामी पनि कति वर्षदेखि यो चाहिँ किन भयो कसरी भयो भनेर एकदमै हामीलाई पनि कतिपय ठाउँमा घोच्छ क्या यो कुराले होइन।
हो हो, एकदम घोच्छ। त्यो आत्माले शान्ति पाओस्। त्यो आत्मालाई शान्ति पाउनको लागि त न्याय हुनु पर्यो नि, सत्य तथ्य बाहिर आउनु पर्यो।
हो।
त्यो सत्य तथ्य बाहिर आओस् र त्यो आत्माले शान्ति पाओस्, हाम्रो इच्छा चाहिँ यही नै हो।
त्यति नै हाम्रो कामना छ। हजुर, त्यही त, अब रामबाबु सरसँग चाहिँ अब आज धेरै कुराहरू पनि गर्न पाइयो होइन, अब इतिहासदेखि लिएर अब हजुरले भोग्नु भएको, देख्नु भएको र हजुरको यो संरचनाको बारेमा होइन, हजुरको यो साहित्यको बारेमा पनि कुराकानी गर्न पाइयो। हामीले टेबलमा बुक देखिरहेको छौँ यति बेला, सरले नै देखाइदिनुहोस् न के के बुक हो सर अहिले यो हाम्रो,
यो मैले धेरै किताबहरू
अलि माथि माथि यसरी देखाइदिनु कुन कुन छ बुक हामीसँग।
यो धरतीमा जुनकिरी, यसमा चाहिँ 16वटा गीत छन्।
हजुर हजुर।
यो जम्मै सङ्गीतबद्ध भएछन्।
ए
अहिले चाहिँ बालबालिकाहरूको लागि यो उत्तरार्धमा म जीवनको उत्तरार्धमा पुगेँ र बालकहरूको लागि अब केही नेपालमा बचाउनु छ भने बालकहरूलाई बचाउनुपर्छ। बालकहरू शुद्ध हुन्छन्, पवित्र हुन्छन्, स्वच्छ हुन्छन्, तिनीहरूलाई बचाउनु पर्यो। त्यसलाई चाहिँ सङ्गीत गीतहरू दिने र यसमा 16वटा गीत छन्।
हजुर हजुर।
अब यसमा नै त्यस्तै 16वटा गीत छन्।
क्या राम्रो
क्या राम्रो के अरे आमा जाति, आफ्नै आमा जाति एउटा गीतको नाम हो यो।
होइन, आफ्नै आमा जाति। हजुर।
र यसमा पनि त्यस्तै 16वटा गीत छन्।
हजुर
अब यो क्या राम्रो भन्ने मेरो कविता, बाल कविता सङ्ग्रह हो।
हजुर।
यसमा चाहिँ 32वटा गीतहरू छन्। यसरी नै अहिलेको उसमा चाहिँ बच्चाहरूका लागि युट्युबको माध्यमबाट यो भिडियो छायाङ्कन गर्ने, एनिमेसन गर्ने र भिडियो निर्माण गर्ने र साना साना बच्चाहरूलाई यसले चाहिँ प्रभाव पनि पारेको छ।
उम्, उम्, उम्,
अमेरिकाको स्टेटमा चाहिँ नेपाली भाषा पाठशाला भन्ने छन्, अस्ट्रेलियामा छन्, यिनीहरूले पनि प्रयोग गर्छन्।
उहुँ, उहुँ,
नेपालका भाइ बहिनीहरूले यस्ता गुरुआमाहरूका फोन पनि आउँछन् मलाई, कोही चाहिँ छोरी लिएर आउनुहुन्छ भेट्न, मलाई भेट्न मन लाग्यो भने छोरीले भनेर छोरी लिएर आउनुहुन्छ।
उहुँ। हजुर। अँ,
यसमै खुसी छु म, यसमै रमाएको छु।
आहा,
र मलाई लाग्छ कि हामीले नेपालमा अहिले हाम्रा नेताहरू पनि
अँ,
अहिले स्वर्णिम मेरो चेला वाग्ले, अहिलेको सेनापति पनि मेरो चेला, मैले फर्पीमा पढाएको, अहिलेको सेनापतिलाई पनि पढाएको, स्वर्णिमलाई नि गृहमन्त्रीलाई पनि पढाएको।
उहुँ। स्वर्णिम वाग्ले। ए,
यो गृहमन्त्रीले बनाउँदा अझै चित्त बुझेको छैन, अलिकति मात्रै साहित्य कला संस्कृति।
गृहमन्त्री त हाम्रो सुदन गुरुङ हुनुहुन्छ अहिले।
ए गृहमन्त्री, अर्थमन्त्री स्वर्णिम वाग्ले अर्थमन्त्री, उहाँलाई पनि पढाएको।
स्वर्णिम वाग्ले त अर्थमन्त्री हुनुहुन्छ। हजुर। हजुर। उम्,
यो पहिले हामीले चाहिँ देशलाई बनाउने भने भाषा, साहित्य, संस्कृति, रहनसहन, यो मान्छे मजबुत हुनुपर्छ, यो संस्कृति बच्नुपर्छ, भाषा बच्नुपर्छ, साहित्य बच्नुपर्छ।
उम्, उम्,
जति बलियो भए तपाईँ भित्रको मान्छे बलियो भए मात्रै देश बलियो हुन्छ।
हजुर।
अब हाम्रो चाहिँ माइडियरहरू, यी नेताहरूले चाहिँ बाटो बलियो बनाउनु, बाटो एकदम मजबुत बनाउनु भन्छन्, बाटोमा हजारौँ करोडौँ पैसा खर्च गरेका छन्, पुलमा खर्च गरेका छन्, भवनमा खर्च गरेका छन्।
उम्, उहुँ,
पहिले मान्छेमा खर्च गरेर म भन्छु, मान्छेलाई भाषा, साहित्य, संस्कृति, कला, शिक्षा यिनीहरूले चाहिँ मान्छे बनाउने हो।
उम्, उहुँ,
त्यसकारण हाम्रा बच्चाहरूलाई, हाम्रा बालकहरूलाई अझै पनि राम्रो बनाउन सकिएको छैन। हिजोका नेताहरू बिग्रिएका ती बच्चाहरू नराम्रा हुँदाखेरि, तिनीहरू बच्चा हुँदाखेरि राम्रोसित नपढेर, राम्रा स्कुल नभएर अहिले चाहिँ विकृति आएको दिनमा।
उहुँ,
त्यसकारण हामीले बच्चाहरूलाई, हाम्रा नानी बाबुहरूलाई राम्रा बनाउनुपर्छ, असल बनाउनुपर्छ, माया गर्ने, आमालाई माया गर्ने, देशलाई माया गर्ने, माटोलाई माया गर्ने, यस्ता असल बनाउनुपर्छ। यसैमा चाहिँ म लागेको छु।
उम्।
भिडियोहरू छन् राम्रा, 100 भन्दा बढी, यसैमा चाहिँ एकदम लागि परेको छु।
त्यही त, आजको यो संवाद, आजको यो कुराकानी एकदमै मलाई पनि अविस्मरणीय रहनेछ अहिलेसम्मको मेरो इन्टरभ्यूहरूमध्ये। एकदमै खुसी लाग्यो, सरले टाइम दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र सरको गीतहरू सुन्न चाहनुहुन्छ भने रामबाबु सुवेदी युट्युब च्यानलमा नै हामीले गएर हेर्न सक्छौँ, होइन?
मलाई पनि असाध्यै खुसी लाग्यो। आजको दिन मात्रै होइन, लगभग यही वर्षको दिन पनि, वर्षको दिनमध्ये पनि यो आज विशेष दिन यहाँसित बसेर आफ्ना मनका भावनाहरू, विचारहरू यसरी पोख्न पाउँदा, यसरी भन्न पाउँदा म ज्यादै खुसी छु।
हजुर।
यहाँलाई धेरै धेरै, यहाँको संस्थालाई पनि, यहाँको के सम्पूर्ण टिमलाई पनि, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
हजुर। हजुर, त्यो त जीवित इतिहाससँग कुराकानी गर्न पाएँ, त्यसको लागि धेरै धेरै धन्यवाद। अझै पनि यस्तै रूपमा हजुरको कलम अगाडि, होइन, कलम सरेको अगाडि हेर्न पाऊँ। धेरै धेरै धन्यवाद। Thank you so much.
धन्यवाद।
ल।